माया गर्छु नै भन्नेहरू त नआएको पनि होइन, तर उचित समय नमिलेको पनि हुनसक्छ होइन, र केही कुरा केही कुरा नमिलेर चाहिँ त्यसले पूर्णता नपाएको होला।
उम्,
तर आशा छ अब 81 भर्खर जाँदैछ होइन। अलिकति टाढाको कुरा सोचेर मेरो मस्तिष्कलाई अलिकति दुःख पो दिएँ कि बरु मैले भोगेको अनुभूत गरेको कुराहरू म लेख्छु भनेर बस्दाखेरि चाहिँ एउटा एक्लै थिएँ म, लगभग रातिको 12-1 बजे पछिको समय हो, हिउँदो महिनामा एकदमै चिसो थियो,
उम्, उम्,
चिसो चिसो छ मौसम भनेर ठ्याक्कै त्यो शब्द आयो।
उम्, उम्,
अनि मनमा एउटा त्यसले एउटा के भन्छ अब त्यो शब्दले चाहिँ अलिकति मनमा सान्त्वना होइन प्रदान गर्यो, शीतलता छायो। अनि त्यो कारणले यही गीत पो ठिक हुन्छ कि क्या हो भनेर मैले त्यो गीतलाई पुरा गरेर गाएँ होइन। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न, चिसो चिसो छ मौसम। रहर त थियो, तर अब अलिकति प्लानिङ गरेर गरेको जस्तो होला नहोला भन्ने भयो। अनि ठिक छ दाइ, एकचोटि म स्क्रिप्ट चाहिँ पढ्छु दाइ भने। अनि स्क्रिप्ट मैले लगभग 2 दिनमा मैले अल फिल्मको स्क्रिप्ट पढेको थिएँ। मैले 2 घन्टामा चाहिँ मेरो त्यो जुन उहाँले प्रस्ताव राख्नुभएको क्यारेक्टरको 2 घन्टामा मैले सब स्टोरी पढेको थिएँ होइन।
उम्,
अनि त्यसपछि मैले तयारी स्वरूप एउटा मुभीहरू हेर्थेँ, मुभीहरू मलाई त्यो रिकमेन्ड गरेको राम्रो राम्रो मुभीहरू हेरेँ, बिरामी हुँदै पनि मैले हेरेँ। अनि दाइ म त अलिकति सन्चो छैन भनेको, होइन यति यो मितिमा यति गतेमा त हामी त हिँड्नु पर्छ भनेर एक प्रकारको उहाँले अब त्यो अलिकति उनै लाउनु भयो होइन।
उम्।
त्यसपछि मैले हिँडेर हिँडिसकेपछि फेरि मेरो त्यो बिसन्चोहरू पनि हट्यो। शुद्ध हामी पारिवारिक वातावरणकै मान्छे हौँ। जुमा दिदीले जहिले पनि मलाई भाइको रूपमा र हरेक रैथानेको त जुन त्यो नामाकरण गर्दैखेरि मलाई राख्नु भएको हो त्यही टिममा, त्यतिसँग हामी नजिक छौँ होइन।
ए अँ।
अनि यो काफ्ले गीत चाहिँ दिदीको धेरै पहिले नै रेडी भएको, सायद गाउँठाउँमै बनाउनु भएको गीत हो यो।
एल्बमको लागि तयार गर्नुभएको रहेछ। अँ
उहाँले त्यो काफ्ले गीत चाहिँ छ एउटा मेरो पनि भनेर मलाई एक दुईचोटि त उहिले सुनाउनु भएको हो।
अँ अँ।
अनि त्यो हिसाबले म उहाँसँग पारिवारिक हिसाबले निकट छु। अहिले व्यवसाय पनि गर्नुहुन्छ होइन, सल रेस्टुरेन्ट बार भन्ने झम्सिखेलमा छ, पहिले अब त्यहाँ पोकअप भन्ने थियो। आफ्नो व्यवसायलाई पनि सँगै लाँदै र गीत सङ्गीतमा पनि रिसर्च बेसमा चाहिँ काम गर्नुभएको छ उहाँले। तपाईँको पूर्वदेखि पश्चिमसम्मका चाहिँ कस्तो कस्तो नेपाली भएका ठेट रैथाने झर्रा गीत सङ्गीत चाहिँ कुन हुन्छ भनेर चाहिँ उहाँले अध्ययन गर्नुभएको छ। र कहिलेकाहीँ हुन त भाइरल नै भयो होइन यो गीत, तर उहाँले चाहिँ त्यो भाइरल शब्दलाई चाहिँ अब झट्ट आएर झट्ट जाने जस्तो त्यो होइन, उहाँको चाहिँ त्यो हिसाबले कतै कतै त्यो शब्दलाई उहाँले होइन कि भने जस्तो पनि गर्नुभएको छ होइन।
त्यो होइन नि, त्यो होइन नि, उहाँको सङ्घर्ष। अँ।
त्यो किनभने उहाँको त मेहनत छ नि त। अनि र फेरि त्यो भाइरल भएर हराइजाने गीत पनि होइन यो गीत भनेको एकचोटि आउनु समय लाग्छ होला, आइसकेपछि जीवनभर रहने हो। र गायकीबाट त प्रभावित हो दिदीले त पहिले धरानमा हुँदा अरुणा लामाको गीतहरू पनि गाउनुहुन्थ्यो, हुबहु गाउनुहुन्थ्यो कि।
उम्, उम्,
फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी उठाउने होइन, एउटा नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ इन्टरनेसनल रूपमा चाहिँ कसरी लान सकिन्छ, यो चिन्तन छ क्या दाइमा। किनभने त्यसको चाहिँ ज्वलन्त उदाहरण चाहिँ मण्डला थिएटर उहाँहरूको टिम मिलेर स्थापना गर्नुभएको छ नि त। कतिजनाले फिल्म क्षेत्रमा लाग्नु ठुलो कुरो भएन, तर अब्बल भएर लाग्नुपर्छ। अभिनय त दाइ मलाई साँच्चै भन्नु भने नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा मनपर्ने अभिनय नै दया दाइको।
अँ,
मान्छेले अब एक खोरो के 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 भन्लान् होइन, त्यो आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ साँच्चै भनौँ भने उहाँको अभिनयमा मैले एउटा फरक टेस्ट पाउँछु दाइ। निर्साज्यूले त भन्नु पनि भएको छ,
एक युगमा उदाउने अभिनेता भनेर भन्नुभएको छ।
उदाउने होइन। अनि र अर्को पनि भन्नुभएको छ, यो तरिकाले गर्ने एक्टिङ थियो, अब त्यो मात्र होइन, यसरी गर्नु पर्दो रहेछ। यो मौसम बेइमानी, यो मौसम बेइमानी, चिसो पानीमा रुझ्न मन लाग्यो मलाई, यो मौसम बेइमानी। आजभन्दा लगभग 15-16 वर्ष अगाडि एउटा धरानमा मलाई फास्ट भन्ने एउटा दैनिक पत्रिकामा त्यस्तो प्रश्नहरू आउँदाखेरि चाहिँ मैले अन्जानवश अथवा जानी नजानी एउटा उत्तर दिएको थिएँ होइन। जीवन भनेको एउटा जन्मपछि र मृत्यु अघिको एउटा अवसर हो, जहाँ चाहिँ हामीले सुन्दर कार्य गर्नुपर्छ र मृत्यु पर्यन्त पनि त्यो मान्छेले स्मरण योग्य हुनुपर्छ भन्ने कुरा चाहिँ मैले भनेको थिएँ। र यदा कदा मलाई त्यस्तै पनि लाग्छ, जीवन भनेको एउटा प्रयत्न हो, कोसिस हो, केही राम्रो काम गर्न अवसर। अहिले भन्नुभएको जस्तै रमाइलो चाहिँ के लाग्यो भने कतिपयमा चाहिँ संस्था चाहिँ फरक फरक नाम होइन, व्यक्ति सेम क्या। अनि होइन धेरै जस्तो चाहिँ दोहोरिने।
संस्था धेरै व्यक्ति के एउटै उही व्यक्ति सबैतिर दोहोरिने हो।
अनि त्यो एकदमै दाइले भन्नुभएको जस्तै मलाई उहाँहरूको हुन त त्याग हो, त्यो त्याग पनि हो होइन, उहाँहरूले समय दिनुभएको, कलाकारहरूलाई माया गर्नुभएको, प्रेम दिनुभएको। तर त्यो मलाई चाहिँ रमाइलो क्षण लाग्यो क्या। जस्तै चौबिसे समाज भनिरहेछ, फल्ना फल्ना दाइहरू उहाँहरू नै अघि बढिराख्नु भएको छ, काम गरिराख्नु होइन। अनि उता के भन्छ अब यता चेम्जोङ समाज के के छ, यता थलङ सेवा केन्द्रको, उता तेह्रथुम हङकङ मञ्च होइन, पाँचथर कलाकार मञ्च, अनि सबैजनाको चाहिँ केही दाईहरू चाहिँ सबैतिर उहाँहरू हुनुहुन्थ्यो। एकदमै रमाइलो।
कञ्चन भाइ, पोस्टकास्ट विथ सागर सुब्बामा हार्दिक स्वागत छ।
दाइ सेवाहरू धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम छु दाइ,
जस्तो अहिले तपाईँको नयाँ गीतहरू तपाईँको स्वरमा कतिको रेकर्ड भइरहेछ आजभोलि?
अलिअलि गरिरहेको छु दाइ। एउटा लगभग शीतल शीतल हावा चल्दा हाम्रो डम्बर याक्सो दाईको शब्दमा मैले एउटा काम गरेको थिएँ, त्यसपछि फेरि प्लानिङ गरिरहेको छु दाइ।
जस्तो गायक कञ्चन थलङलाई चाहिँ अब मौसमलाई चाहिँ होइन अब अलिकति केन्द्रबिन्दु राखेर होइन गीतको टाइटल राखेर गीत गाउने गायकको रूपमा पनि हेरिन्छ, यसमा तपाईँको भनाइ के छ?
दाइ त्यस्तो मेरो स्पेसल्ली मौसमलाई नै इङ्गित गरेर गाउँछु भन्ने त होइन, तर हजुर तर संयोग नै त्यस्तो भइदियो।
तर तपाईँको चर्चित गीतहरू
मैले एउटा राम्रो गीत गर्छु भनेर चाहिँ एउटा बसेको थिएँ होइन गीत लेख्नको लागि। त्यतिखेर चाहिँ म बुद्धनगर बस्थेँ, हाम्रो हेमराज अन्सङ्ग दाईकै घरमा।
एमजीको घरमा।
हजुर त्यहाँ चाहिँ मैले धेरै धेरै शब्दहरू लेखेँ, तर मैले त्यसको त्यो शब्दलाई कम्प्लिट गर्न पाएको थिइनँ। अनि माया प्रेम इतिहासका हरेक कुराहरूलाई मैले त्यो गर्दा गर्दै कम्प्लिट नभइसकेपछि मैले अलिकति टाढाको कुरा सोचेर मेरो मस्तिष्कलाई अलिकति दुःख पो दिएँ कि बरु मैले भोगेको अनुभूत गरेको कुराहरू म लेख्छु भनेर बस्दाखेरि चाहिँ एउटा एक्लै थिएँ म, लगभग रातिको 12-1 बजी पछिको समय हो, हिउँदो महिनामा एकदमै चिसो थियो। चिसो चिसो छ मौसम भनेर ठ्याक्कै त्यो शब्द आयो। अनि मनमा एउटा त्यसले एउटा के भन्छ अब त्यो शब्दले चाहिँ अलिकति मनमा सान्त्वना होइन प्रदान गर्यो, शीतलता छायो। अनि त्यो कारणले यही गीत पो ठिक हुन्छ कि क्या हो भनेर मैले त्यो गीतलाई पुरा गरेर गाएँ होइन।
जस्तो अब तपाईँले चाहिँ अब चिसो चिसो मौसम न्यानो माया देऊ न भनेर भनेको छ होइन, जस्तो गीतले होइन, जस्तो अब गीत पनि राम्रो छ होइन, जस्तो अब करोडौँ क्लबको चाहिँ अब क्लबमा पुगेको छ मेलिना राईले गाउनुभएको र तपाईँले गाउनुभएको गीत पनि होइन अब धेरैले हेर्नु भएको छ।
हजुर हजुर
गीत अत्यन्तै लोकप्रिय छ होइन। तपाईँले गीतले भने जस्तै अनि न्यानो माया पाउनुभयो कि पाउनु भएन गीतबाट अझ वास्तविक जीवनमा चाहिँ? कि तपाईँ अझै अविवाहितै हुनुहुन्छ है?
होइन, माया अब ठ्याक्कै हजुरले भन्नुभएकै जस्तो प्रेमी प्रेमिकाको।
मैले भन्नु खोजेको त्यो होइन, किन तपाईँले श्रोता दर्शकबाट त माया असाध्यै पाउनुभयो, त्यो तपाईँको भिडियो हेर्दाखेरि होइन, तपाईँको प्रोफाइल हेर्दा थाहा पाइन्छ।
हजुर हजुर हजुर।
र मैले चाहिँ प्रेमिका कुनै अब युवतीहरूबाट, साइनो नराख्ने सोल्टिनीज्यूहरूबाट
अब त्यस्तो चाहिँ अहिले अब त्यस्तो नढाँटी भन्नु पर्दाखेरि चाहिँ हामीले पनि धेरै माया अथवा मेरो साइडबाट नि माया प्रेमका कुराहरू भए होला होइन। सायद हजुरले भन्नुभएको जस्तै साइनो सम्बन्ध नलाग्ने तरेमाज्यूहरूबाट पनि भयो होला, तर त्यो मायाको कम्बिनेसन चाहिँ भएको छैन दाइ अहिले ठ्याक्कै फ्याक्ट भन्नुपर्दा। किनभने त्यो भएको भए त अब हजुरहरूको यस्तो राम्रो मिडिया छ होइन, यो सारा संसार अहिले त मिडिया प्रत्येकको हातमा मिडिया छ। त्यो यहाँ मैले चाहिँ लुकाएर एक ठाउँ राख्ने कुरै हुँदैन, मैले एक ठाउँ लुकाएँ भने अर्को ठाउँबाट निस्किरहेको हुन्छ। त्यो कारणले मैले चाहिँ सायद अब त्यस्तो त्यो कम्बिनेसन चाहिँ नभएको होला। तर मैले सायद वान साइडेड मेरो तर्फबाट कतिलाई रुचाएँ, मन पराएँ होला होइन, कतिले मलाई मन पराउनु भयो होला। तर त्यो जब हुन्छ त्यसपछि चाहिँ सायद पाथिभरा च्यानलबाटै आएर होइन आफ्नो कुराहरू बकाइदा दुईजनै भएर राख्नु पर्ला दाजु।
भनेपछि हामीले यसो बुझौँ जस्तो नायक तथा गायक कञ्चन थलङ चाहिँ अहिलेसम्म चाहिँ कुनै युवतीहरूसँग प्रेममा हुनुहुन्न।
प्रेम सम्बन्धमा छैन, छैन भन्दा
जस्तो तपाईँ अब होइन, जस्तो भन्नुपर्दाखेरि एउटा सुरिलो स्वरको धनी नायक र हरेक कुरामा तपाईँ कमी हुनुहुन्न, एजुकेटेड पर्सन होइन। तपाईँले अहिलेसम्म कुनै युवतीहरूले प्रेम प्रस्तावै नगर्नु भएको हो कि संजोगै नमिलेको हो कि, वा तपाईँले पनि त कसैले त मन पराउनुहुन्थ्यो होला?
हजुर दाजुले भन्नुभएको जस्तै संयोग चाहिँ नमिलेको होला। किनभने माया गर्छु नै भन्नेहरू त नआएको पनि होइन, तर उचित समय नमिलेको पनि हुनसक्छ होइन, र केही कुरा केही कुरा नमिलेर चाहिँ त्यसले पूर्णता नपाएको होला। तर आशा छ अब 81 भर्खर जाँदैछ होइन, अब 82।
जस्तो अब होइन गायक नायक कञ्चन थलङ भाइको चाहिँ होइन अब बुहारी चाहिँ हामी कहिलेसम्म चाहिँ पाउनु हेर्न सक्छौँ?
त्यो अब मैले ठ्याक्कै यही समयमा हुन्छ भनेरै त भन्न सक्दिनँ, तर अब समय चाहिँ हो। अब आमा बाबाले पनि अब बिहे गर्नुपर्छ भन्नुहुन्छ होइन, सायद अब उचित समय आउला दाइ।
ठिक छ, तपाईँको अब एउटा जुन कला सँगसँगै होइन एउटा चलचित्र एउटा गायन क्षेत्रको सफलता सँगसँगै तपाईँले एउटा परिपक्व बुहारी श्रीमती जीवनसङ्गी पाउनुहोस्, मेरो अग्रिम शुभकामना तपाईँलाई।
हजुर हवस्, दाजुको आशीर्वाद लागोस्।
तपाईँको विचारमा जिन्दगी के जस्तो लाग्छ कञ्चनजी?
जिन्दगी दाइ अब ठ्याक्कै जिन्दगीकै परिभाषा त मैले के दिनु र होइन, तर पनि जिन्दगी भनेको एउटा आजभन्दा लगभग 15-16 वर्ष अगाडि एउटा धरानमा मलाई फास्ट भन्ने एउटा दैनिक पत्रिकामा त्यस्तो प्रश्नहरू आउँदाखेरि चाहिँ मैले अन्जानवश अथवा जानी नजानी एउटा उत्तर दिएको थिएँ होइन। जीवन भनेको एउटा जन्मपछि र मृत्यु अघिको एउटा अवसर हो, जहाँ चाहिँ हामीले सुन्दर कार्य गर्नुपर्छ र मृत्यु पर्यन्त पनि त्यो मान्छेले स्मरण योग्य हुनुपर्छ भन्ने कुरा चाहिँ मैले भनेको थिएँ। र यदा कदा मलाई त्यस्तै पनि लाग्छ, जीवन भनेको एउटा प्रयत्न हो, कोसिस हो, केही राम्रो काम गर्न अवसर हो।
जस्तो कञ्चन भाइले जीवनको परिभाषा निकै राम्रो दिनुभयो होइन, मलाई पनि चित्त बुझ्यो। जस्तो तपाईँको अब जीवनमा जिन्दगीको एउटा रमाइलो क्षण, जीवनमा त हरेक क्षणहरू आउँछ, सुख दुःख होइन, अब त्यसमा तपाईँको रमाइलो क्षणहरू कुनै एकजना कुनै एउटा भए अब भनिदिनुहोस् न।
रमाइलो पलहरू धेरै नै छन् होइन, अब ठ्याक्कै अब कहिलेकाहीँ सोचेको बेला आउँदैन, तर पनि अब मेरो दिमागमा आएको कुरा चाहिँ लगभग मैले पहिले लाहुरमा जानेको लागि धेरै प्रयास गरेको थिएँ।
ए तपाईँ पनि ब्रिटिस लाउरे हुने प्रयासरत हुनुहुन्थ्यो पहिला पहिला उमेरमा?
प्रयासरत हुन त अब त्यो एउटा मेरो चाहिँ काका होइन, काका सन्तोष थलङ लिरिसिस्ट पनि हुनुहुन्छ, सेकमुरी फुल्यो लगायत होइन, आइएलआर आइडी कार्डले अनि जिन्दगीको बाजी राखी लाउरे नाउँ पाएँ जस्तो धेरै गीत
गीतकार पनि हुनुहुन्छ, कुशल भाइले मलाई भन्नुभएको थियो। जे होस् उहाँ एउटा तपाईँहरूको एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ।
एकदमै। उहाँ पनि एउटा ब्रिटिस आर्मीमै कार्यरत हुनुहुन्थ्यो होइन, अहिले चाहिँ अब रिटायरमेन्ट लिएर बस्नु भएको छ। अनि
उहाँलाई मेरो तर्फबाट नमस्कार, किनभने कुशल थलङ भाइले अब काकाको बारेमा होइन धेरै कुरा गर्नुहुन्थ्यो होइन।
हजुर
उहाँको प्रेरणाले चाहिँ म यो क्षेत्रमा प्रवेश गरेँ र उहाँले चाहिँ धरानमा मलाई धेरै केयर गर्नुभएको थियो। यो सङ्गीत जुन कला क्षेत्रमा चाहिँ जुन प्रशिक्षण लिनको लागि पहिलोचोटि क्लासमा उहाँले पनि लानुभएको थियो भनेर धेरै कुराहरू उहाँले गर्नुभएको थियो। तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो र मैले सन्तोष आदमको बारेमा कुरा भनिहालेँ।
हजुर, त्यसै गरी जेठा तुम्बा होइन, तेज थलङ पनि उहाँ ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो। त्यो प्रभावले पनि त अब इन्ट्रेस्ट जाग्यो होला होइन। अनि त्यस पश्चात चाहिँ अब त्यहाँ मैले चाहिँ दुईचोटि जस्तो ट्राई गरेँ, त्यहाँ भएन। अलिकति सायद अब निराश टाइपको जिन्दगी थियो होला। तर
तपाईँ धरानमै रहनुभयो कि पोखरासम्म हुन्थ्यो?
धरानमा चाहिँ मैले त्यो सबै कम्प्लिट गरेको थिएँ, तर त्यतिखेर चाहिँ इन्टरनेटमा नाम आउँछ भन्थ्यो रिजल्ट, त्यसमा चाहिँ नआएको। अनि त्यस पश्चात केही ग्याप पश्चात अब गीत सङ्गीतमा आबद्ध भयो, धरानको कार्यक्रमहरूमा, साङ्गीतिक कार्यक्रमहरूमा सहभागी हुँदै जाने क्रममा मैले एउटा लिम्बन आइडल भन्ने होइन, युमा आर्ट्सबाट आयोजित हाम्रो यादव कुमार भट्टराईज्यूको संयोजकत्वमा डाइरेक्टर, अनि हाम्रो आदरणीय दाई खगेन्द्र याक्सोज्यूको अध्यक्षता र
जस्तो तपाईँले खगेन्द्र यक्सो दाईको कुरा गरिहाल्नुभयो होइन, जस्तो अब आदरणीय दाई हुनुहुन्छ, उहाँले अब चोङ्बा दोभाना जस्तो धेरै चर्चित गीत गाउनु भएको छ होइन।
हजुर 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 हजुर
उहाँ एउटा स्रष्टाको रूपमा म पनि हेर्छु। जस्तो उहाँले चाहिँ पहिलोचोटि मलाई तपाईँको बारेमा कुरा गर्नुभएको थियो क्या। जस्तो उहाँले अब पूर्वमा चाहिँ अब पहिलो ऐतिहासिक लिम्बुवान आइडल गरिराख्नु भएको थियो, अनि टप 10को कुराहरू आयो, अनि को को हुनुहुन्छ दाइ भनेर भन्दाखेरि उहाँले मलाई काठमाडौँमा भेटघाट हुँदाखेरि सबैको कुरा गर्दाखेरि अनि कञ्चन थलङ तपाईँको बारेमा निकै प्रशंसायोग्य कुराहरू उहाँले गर्नुभएको थियो।
हजुर
अगाडि बढाउनुहोस्।
हजुर। हाम्रो ईश्वर याखाजी चाहिँ व्यवस्थापक हुनुहुन्थ्यो होइन। त्यो उहाँहरूले आयोजना गर्नुभएको कार्यक्रमको विनर हुँदा चाहिँ मैले त्यो लाहुरमा नलागेर पनि ठिकै पो भयो कि भन्ने खालको एक प्रकारको हुन्छ नि, जीवनमा केही थोर बहुत उपलब्धि हासिल गर्न सकियो कि जस्तो लागेको थियो। सायद खुसीको पल मैले सम्झिनु पर्दा त्यो पनि एउटा।
तपाईँको जुन अब पहिलो ऐतिहासिक लिम्बुवान आइडल जुन तपाईँको त्यसको ताज उपाधि जित्नुभयो, तपाईँको जीवनको खुसीको क्षण मध्येमा एक यो पनि हो होइन।
हजुर
जस्तो अब तपाईँ त एउटा गायकले चलेको गायक, तपाईँको अघि नै मैले सुरुमै भने चिसो चिसो मौसम बोलको गीतले त अब करोडौँ क्लबमा नागिसकेको छ होइन।
हजुर।
तपाईँ त विभिन्न कार्यक्रमहरूमा नेपाल लगायत हङकङ विभिन्न ठाउँमा तपाईँले आफ्नो एउटा साङ्गीतिक प्रस्तुति दिइसक्नु भएको छ। साङ्गीतिक प्रस्तुतिको क्रममा होइन, प्रस्तुति दिने क्रममा चाहिँ अब त्यहाँ तपाईँको शुभचिन्तक होइन, आफन्तहरू अब दर्शकहरूसँगको तपाईँ रमाइलो क्षण पनि हुन्छ नि त्यस्तो कुनै?
साङ्गीतिकमा मैले तेह्रथुम हङकङ मञ्चद्वारा आयोजित जब म लिम्बुवान आइडल विजेता भइसकेपछि हङकङमा मैले एउटा राम्रो अवसर पाएको थिएँ, जुन चाहिँ मेरो साङ्गीतिक करियरमा अलिकति अब हङकङको प्रोग्राम भन्नु बित्तिकै थोर बहुत आम्दानी पनि राम्रै हुन्छ होइन।
भन्नै पर्दाखेरि नेपाली कलाकार गायक गायिकाहरूको लागि त हङकङ जाने एउटा सपना नै हुन्छ नि। मेरो पनि सपना थियो, म पनि हङकङ गएर मेरो सपना पुरै भयो भन्छु।
एकदमै एकदमै हो, एउटा कार्यक्रम त्यहाँ प्रस्तुत गर्न पाउनु होइन एउटा सपनै हुँदो रहेछ।
भन्नुहोस् भन्नुहोस्।
त्यो चाहिँ कुन हिसाबले भन्दाखेरि आर्थिक रूपमा पनि अलिकति जे हलचल गर्न पाउने होइन। नेपालमा त धेरै ठुल्ठुला कार्यक्रमहरू हुन्छन्, नेपालमा पनि त्यस्ता कार्यक्रमहरू छन् जुन धरानमै होइन तपाईँको त्यो कार्यक्रममा सहभागी हुन पाए भन्ने छन्। अनि त्यहाँ हुँदै हुँदै आउँदाखेरि एउटा हङकङमा पनि कार्यक्रम प्रस्तुत गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ। र विशेष गरी चाहिँ त्यही हो, एउटा आर्थिक रूपमा पनि हो र त्यहाँ एउटा नयाँ परिवेश। अनि अब जुनसुकै देशले पनि त अब भिसाको कुरा आउँछ हरेक होइन, त्यहाँ गइसकेपछि एउटा।
त हङकङमा जानुभयो, कार्यक्रम गर्नुभयो र त्यस कार्यक्रम गर्दाखेरि रमाइलो क्षण
हजुर हजुर, रमाइलो क्षण चाहिँ कस्तो भयो भने त्यो हङकङमा चाहिँ लगभग त्यो रमाइलो त हरेक पल थियो, तर त्यहाँका विभिन्न सङ्घ संस्था विशेष गरी किराँत एक्थुम चुम्लुङ हङकङ अनि चौबिस समाज होइन लगायत थलङ सेवा केन्द्र सबै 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 एउटा त्यो सङ्घ संस्थाहरूले हामीलाई सम्मान गर्नुभएको थियो। अनि मलाई अब दाइले भन्नुभएको जस्तै रमाइलो चाहिँ के लाग्यो भने कतिपयमा चाहिँ संस्था चाहिँ फरक फरक नाम होइन, व्यक्ति सेम क्या। अनि होइन धेरै जस्तो चाहिँ दोहोरिने दोहोरिने।
संस्था धेरै व्यक्ति के एउटै उही व्यक्ति सबैतिर दोहोरिने दोहोरिने हो।
अनि त्यो एकदमै दाइले भन्नुभएको जस्तै मलाई उहाँहरूको हुन त त्याग हो, त्यो त्याग पनि हो होइन, उहाँहरूले समय दिनुभएको, कलाकारहरूलाई माया गर्नुभएको, प्रेम दिनुभएको। तर त्यो मलाई चाहिँ रमाइलो क्षण लाग्यो क्या। जस्तै चौबिसी समाज भनिरहेछ, फल्ना फल्ना दाइहरू उहाँहरू नै अघि बढिराख्नु भएको छ, काम गरिराख्नु होइन। अनि उता के भन्छ अब यता चेम्जोङ समाज के के छ, यता थलङ सेवा केन्द्रको, उता तेह्रथुम हङकङ मञ्च होइन, पाँचथर कलाकार मञ्च, अनि सबैजनाको चाहिँ केही दाईहरू चाहिँ सबैतिर उहाँहरू हुनुहुन्थ्यो। एकदमै रमाइलो लागेको थियो मलाई।
त्यो चाहिँ वास्तवमा हो, किन विदेशमा अब रोजगारीको सिलसिलामा आफ्नो अब त्यो आधिकारिक रूपमा त्यहाँ बसे पनि अब धेरैले त्यहाँ कामको महत्त्व हुन्छ होइन, नेपालको जस्तो हुँदैन, त्यो समय थोरै हुन्छ, एकजना व्यक्तिले धेरै सङ्घ संस्थाहरूमा काम गर्नुपर्ने एउटा त्यो बाध्यता पनि हो।
हजुर एकदम
तथापि अब हङकङवासीहरूले जुन किसिमको एउटा सराहनीय काम गर्नुभएको छ र तपाईँ हामी जाँदाखेरि जुन किसिमले हङकङवासीहरूले सहयोग गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, यो चाहिँ हाम्रो लागि चाहिँ एकदम अविस्मरणीय क्षण हो है।
एकदमै अहिले त्यसको लागि चाहिँ हामी ग्रेटफुल छौँ एकदमै।
जस्तो भाइ, जस्तो तपाईँ चाहिँ अब लिमोन आइडल, तपाईँ जस्तो पहिलोचोटि अब ऐतिहासिक लिमोन आइडल होइन, चलचित्रको नायक, चिसो चिसो मौसम हुँदै अब मौसम बेइमानीसम्म आइपुग्नुभयो।
हजुर
भन्नुपर्दाखेरि एउटा कलाकार गायक कञ्चन थलङ भनेर प्राय प्राय मान्छेहरूले सबैले पनि चिन्नुहुन्छ। तपाईँले त्यो एउटा प्लेटफर्म बनाउनु भयो होइन र, किन त्यो तपाईँको एउटा सिर्जनाले पनि त्यो देखाउँछ होइन। तथापि तपाईँ यो स्थानसम्म आइपुग्दाखेरि निश्चय पनि अब निकै सङ्घर्ष त गर्नुभयो होला होइन। अब अहिलेको सफलता र त्यो ती सङ्घर्षका दिनहरूलाई कसरी सम्झिनुहुन्छ?
सङ्घर्षको दिनहरू अब मलाई साँच्चै भनौँ भने पहिले चाहिँ त्यस्तो गायक नै बनेर अथवा यो क्षेत्रमा जति अहिले बसेको छु यत्रो समय चाहिँ व्यतीत गर्छु जस्तो लागेको थिएन दाइ होइन। तर रहरको लागि एउटा गीत चाहिँ म गाउँछु होला भन्ने लाग्थ्यो, किनभने आफ्नै स्वरलाई त्यति धेरै विश्वास गर्दिनँ थिएँ त्यतिखेर, किनभने कम्पिटिसन एकदम हाई छ होइन। तर कहिलेकाहीँ के हुँदो रहेछ भने नेपाली मार्केटमा त्यस्तो सुपर, त्यस्तो पर्फेक्ट सिङ्गिङ होइन, ठिक्क यो समाजलाई सुहाउँदो खालको गीतहरू कम्पोजिसन सब मिल्यो भने त्यो नेपाली दर्शकले माया गर्नु हुँदो रहेछ। अनि यो चाहिँ मैले यो यहाँ अथवा यो क्षेत्रमा यति समय व्यतीत गरिसकेपछि चाहिँ मैले बुझेको चाहिँ त्यही हो।
त्यो र सङ्घर्षको क्षण
हजुर, सङ्घर्षको क्षण जस्तै मलाई यति गीत सङ्गीतमा रुचि हुने, अब सानैमा हामी रेडियो नेपालबाट हरेक गीतहरू हरेक कार्यक्रमहरू छुटाउँदैनथ्यौँ, अनि घरमै एउटा साङ्गीतिक माहौल थियो होइन। अनि पछिबाट अब त्यो रहर पनि मनमा पलाइसकेको रहेछ। हाम्रो खगेन्द्र याक्सो दाईको टिमले चुङ्गा दोकान साङ्गीतिक कार्यक्रम भनेर चाहिँ ताप्लेजुङमा र हाङपाङमा गर्नुभएको थियो। त्यतिखेर मैले त्यो कार्यक्रम हेर्नको लागि मात्रै ताप्लेजुङबाट म हाङपाङमा चाहिँ अब त्यहाँ चाहिँ त्यतिखेर अब साधनहरू थिएन, लगभग त्यस्तो धेरै त होइन, तर मेरो गाउँदेखि जानुको लागि चाहिँ 4-5 घन्टै लाग्छ।
त्यो कति घन्टाको बाटो थियो? 4-5 घन्टा।
हजुर त्यो चाहिँ अब त्यतिखेर हिँडेर रहर भनौँ न, त्यो अब अलिकति सायद मनमा गीत सङ्गीतप्रतिको एउटा केही मुना पलाएर होला। र पछिल्लो दिनमा सङ्घर्ष गर्दाखेरि अब मेरो त दाइ नै कुशल थलङ आफै गायक होइन, राम्रो गायक। अनि मलाई चाहिँ त्यति साह्रो घरमा पनि त्यति साह्रो गाउँछ भनेर विश्वास चाहिँ गर्नुभएको थिएन, तर भित्रभित्र लुक्दै छिप्दै भए पनि म सिक्दै गाउँथेँ। अनि धरानमा आएर पनि गोर्खा हार्मोनियममा काम गर्दै मैले 6 वर्ष जति मेरो काका सन्तोष थलङ र उहाँको पार्टनर बौद्धमान उपचङबाङ हुनुहुन्थ्यो धरानमा, उहाँले खोल्नुभएको गोर्खा हार्मोनियममा लगभग मैले 6 वर्ष जति काम गरेको छु होइन। त्यहाँ मार्केटिङ पनि हेर्थेँ, मैले अर्डरहरू लिने अनि कतिपय मिस्त्रीहरूलाई पनि साथ सहयोग गर्ने अनि एकाउन्ट पनि मैले हेरेको छु। त्यसरी त्यहाँ हेर्दै हेर्दै पनि कहिले सुरसाँझ कहिले यता सरगम सङ्गीत विद्यालयमा गएर होइन, हाम्रो ओम सर, हाम्रो विनोद प्रियदर्शी सरहरूसँग पनि म कहिलेकाहीँ क्लासमा समय निकाल्दै जान्थेँ। अनि त्योभन्दा अगाडि चाहिँ अलिकति मैले इलाममा हाम्रो कल्याण श्रेष्ठ र झुमा निरौला उहाँहरूलाई पनि म सम्झिन चाहन्छु होइन। इलाम क्याम्पस पढ्दाखेरि त्यहाँ मैले उहाँहरूसँग आधारभूत सङ्गीतको शिक्षा लिएँ र धरान हुँदै पछि काठमाडौँमा चाहिँ हाम्रो आदेशजीसँग पनि मैले धेरै नै क्लासहरू गरेँ, प्र्याक्टिसहरू हुन्थ्यो। त्यस सङ्घर्ष चाहिँ यस्तै यस्तै भयो दाइ।
जस तपाईँको भनाइबाट मैले के बुझेँ भने जस्तो अब कुनै पनि एउटा सफलता प्राप्त गर्नुको लागि चाहिँ सङ्घर्ष गर्नैपर्छ। जब सङ्घर्ष गरेर सफलता प्राप्त गरिन्छ त्यसको एउटा एक किसिमको खुसी र त्यसको उचाइ नै अर्कै हुन्छ। र तपाईँको चाहिँ एउटा घरमै चाहिँ एउटा साङ्गीतिक माहौल थियो। तपाईँको बुवा पनि गीत लेख्नुहुन्थ्यो होइन, जस्तो अब रेडियो नेपालमा दुईवटा गीत उहाँको शब्दमा होइन, के गुरुङ
हजुर, बच्चा हजुर, शब्द र सङ्कलनमा हाम्रो पूर्व डिएसपी साहब हाम्रो जसतोज गुरुङज्यू।
जस जस गुरुङको स्वरमा चाहिँ उहाँ गीत बज्छ। पहिला हामी सानो हुँदाखेरि त्यो गीतहरू हामीले सुनेका थियौँ होइन।
हजुर,
अनि त्यो माहौल, अनि जस्तो अब यता आमा पनि शिक्षिका,
आमा हजुर टिचिङ गर्नुहुन्थ्यो।
आमा टिचिङ हुँदो रहेछ होइन। त्यतिखेर जमानामा पनि मलाई पनि एउटा आधुनिक टाइपकै हुँदो रहेछ। मैले कुशल भाइ मार्फत मैले तपाईँको आमाको फोटो हेरेको थिएँ होइन। आमालाई म श्रद्धा गर्न चाहन्छु। र त्यो सँगसँगै अब अनि अब तपाईँको चाहिँ एउटा पारिवारिक अब बहिनी पनि, बहिनी प्रकृति र दाइ कुशल पनि एउटा गायक भएकोले गर्दाखेरि त्यस्तो एउटा अभावकै एउटा सामना गर्दा गर्दै त्यस्तो सङ्घर्ष चाहिँ गर्नु परेन।
अब त्यो हामी गाउँ स्तरमा त हामी अब बाजे प्रधान पञ्च हो होइन, अनि बुवा टिचर एक हिसाबले थियो। तर अहिलेको भन्दा त दुःख थियो नि दाइ, किनभने त्यतिखेर यस्तो सुविधाहरू थिएन, यातायात इत्यादि। हामीले लगभग 3-4 घन्टा यदि घरमा त्यो मकै धानहरू सकियो भने, अथवा त्यो त मकै धान त अब वस्तु भावलाई पनि होइन, त्यहाँ मकैकै चारोहरू बनाउनु पर्यो, अनि अब जाँडक्सी चाहियो, त्यो मकैहरू नै प्रयोग भयो। यदि मकै धान सकियो भने चामल लिएर आउनु पर्यो भने लगभग 3-4 घन्टाको बाटो हिँडेर बोकेरै लानु पर्थ्यो। त्यो हिसाबले पनि दुःख त थियो होइन। अनि
ठिक छ, तपाईँले एउटा एक किसिमको एउटा सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो, गीतलाई बुझ्नुभयो, कलालाई बुझ्नुभयो, सङ्गीतलाई बुझ्नुभयो र त यहाँ सफलता प्राप्त गर्नुभयो र कञ्चन थलङ भनेर अहिले म कुराकानी गरिरहेको छु होइन। जस्तो अब म जस्तो तपाईँको चर्चित र सफल गीत होइन, जस्तो अब एउटा फिमेल भर्सनमा मिलिन राईले गाउनुभएको छ, मेल भर्सन तपाईँले गाउनुभएको छ होइन। जस्तो अब उक्त गीतको बारेमा कुरा गर्न चाहन्छु, चिसो चिसो मौसम होइन, चिसो चिसो छ मौसम न्यानो माया देऊन होइन।
हजुर, चिसो चिसो छ मौसम। हजुर,
जस्तो उक्त गीत तपाईँले अब रेकर्ड गर्नुभयो, अब चर्चामा आयो, सफल भयो, करोड क्लबमा पुग्यो होइन। यो गीत रेकर्ड गर्दाको सुरुको पल र कसरी रेकर्ड सम्पन्न भयो संक्षेपमा?
यसलाई त यसमा अनि एउटा रोचक सानो कथा भनौँ न, मिठै कहानी नै छ। अघि पनि अलिकति भने होइन, एउटा
मैले त्यो अहिले भन्नु भनेर त्यहाँ काटेको थिएँ मैले। अँ अँ अँ
इतिहासको पानामा सुनौलो अक्षरले तिम्रो र मेरो नाम लेखौँला, यस्तो शब्दहरू म हाड हाड जीवनमा एउटा यस्तो भयङ्कर गीत लेख्छु भनेर बसेँ। महिनौ दिन बितिसक्यो, त्यो शब्दै कम्प्लिट नहुने। अनि मलाई एउटा दिमागमा आयो, हामी कहिलेकाहीँ दुःख चाहिँ हाम्रै सोचले गर्दा पाउँदो रहेछौँ होइन। हामीसँग नभएको कुरालाई चाहिँ खोज्नु थाल्यौँ भने त हामी दुःखी भइ नै हाल्छौँ नि। तर हामीभित्र के छ, हामीलाई हाम्रो वरपर के छ, त्यसलाई समय दियो अथवा त्यही खोज्यो भने त त्यही प्राप्ति हुन्छ नि त। अनि नहुने चिज खोज्यो भने त दुःख त सुरुवात हुँदो रहेछ। अनि मैले ठ्याक्कै त्यो कुरा दिमागमा आएपछि मैले आफ्नै अनुभूति लेखौँ न त।
अँ
चिसो मौसम थियो, रातको 12-1 बजिरहेको थियो, चिसो चिसो छ मौसम भने ठ्याक्कै त्यति नै शब्द लेखेँ, तर मनमा शीतलता नै छायो। किनभने मलाई आयो त्यसपछि लय कस्तो होला भने, अब यो मैले चल्छ हिट हुन्छ भनेर होइन, तर मैले जे अनुभूत गरेको छु त्यो चाहिँ अभिव्यक्त गर्छु भन्ने मात्रै हो। अनि त्यतिखेर त्यो त्यस्तो मनमा लागेको थियो होइन। अनि चिसो चिसो छ मौसम, यति नै मात्र गुनगुनायो। त्यसपछि मलाई निन्द्रा लाग्यो दाइ मजाले। अनि मैले फेरि बिर्सिदिएँ। लगभग 10-15 दिनपछि कस्तो पो गीत बनाएको थिएँ भने ठ्याक्कै चिसो चिसो दिमागमा ठ्याक्कै आयो। अरे मान्छेले सम्झिन्छन् कि क्या हो यो गीत त भन्ने भयो होइन। अनि त्यसपछि मैले शब्दहरू के थप्ने त भनेर फेरि 4-5 दिन जस्तो मैले व्यवस्था गरेँ। फेरि सम्झेको ठ्याक्कै जिब्रोमा आउँछ। ए लु गीत पुरै नसम्झे नि मान्छेले यति चाहिँ सम्झिनु हुने रहेछ भन्ने मनमा लाग्यो होइन। अनि चिसो चिसो छ मौसम त भयो, त्यसपछि शब्द के भन्दाखेरि चाहिँ त्यो चिसो भनेको चाहिँ एउटा अभाव अथवा के भन्छ त्यसलाई, एउटा नेगेटिभ र पोजिटिभ भन्दा पनि अलिकति नेगेटिभ पार्ट हो अथवा अपर्याप्त, अपुरो, अधुरो त्यो हो, समस्या हो।
एउटा समस्या भनौँ न त, समस्या हो।
समस्या हुने मान्छेले जहिले पनि माग गर्छ नि त होइन। चिसो चिसो छ मौसम, अब उसले केही त माग्छ नि त, न्यानो माग्ला, तातो माग्ला। तर मैले एउटा त्यसमा नै त्यो एउटा शब्द मान्छेले गलत शब्द प्रयोग गरिँदो रहेछ। जस्तै खानेपानी भनिन्छ होइन, खासमा त पानी त पिइन्छ होला होइन। त्यस्तै अब गर्मी महिनामा चाहिँ मान्छेले चाहिँ तातो मन पराएको होइन क्या दाइ, न्यानो मन पराएको रहेछ क्या। त्यो चाहिँ होइन। अब हामीले अब जाडो चिसो छ भने हामीलाई त्यो मलाई त तातो मनपर्छ भन्छ, त्यो होइन रहेछ, हामीलाई न्यानो मन परेको रहेछ। अब कुनै गर्मी महिनामा चाहिँ मलाई चिसो मनपर्छ भन्छ, त्यो चिसो मन परेको होइन रहेछ, शीतल मन परेको रहेछ क्या दाइ। अनि ठिक छ नि त, शब्दको हार त्यसरी बुनौँ न त, चिसो चिसो छ मौसम न्यानो माया देऊ न, त्यति त भयो होइन। अब त्यो चाहिँ कस्तो मान्छेले गर्छ, जो एक्लोपनमा हुन्छ नि, जसलाई अभाव पर्छ उसले त माग्ने हो।
सही कुरो।
एक्लो एक्लो भयो मन, अब एक्लो त मन भयो, अब उसले त अपेक्षा राख्यो नि त, एक्लो भइसकेपछि त कसैको साथ त माग्छ, तर त्यो साथ कहिले कति समयको लागि, एकछिनको लागि, एक दिन, एक वर्ष, एक जुनी होइन, जुनी जुनी साथ देऊ न भनेर त्यसरी त्यो शब्द बनेको थियो दाइ।
साथी बनेको थियो। रेकर्डिङ चाहिँ कसरी
रेकर्डिङ पनि फेरि रमाइलै छ दाइ, कस्तो संक्षेपमा भन्छु।
संक्षेपमा भन्नुपर्दा, संक्षेपमा।
हाम्रो मैले उदयराज पौडेल एकदमै मनपर्ने, अब उहाँको नाम लिएँ होइन, मैले काम गरेको छु पहिले विनोद खम्बु दाईको कम्पोजमा मैले उहाँको पनि काम गरेको छु।
उहाँको नाम मैले सुनेको छु।
अनि मन पर्थ्यो मलाई एकदमै उहाँसँग काम गर्ने। अनि मैले उहाँकोमा काम गर्ने मन लिएर गएँ। अब पहिले त्यो जुन रेटमा काम गरिएको थियो, मैले त्यही अनुसारले आफ्नो एउटा के भन्छ एडभान्स दिइराखेर जाउँ भनेर म त्यहाँ उहाँकोमा गएको थिएँ। उहाँको त गीत त होइन काले दाई लगायतको के के चलेर एउटा जेस बढेको रहेछ, समय त दिनुभयो होइन। अनि भरे के छ कसो छ बुझ्दा त मैले जुन इस्टामेट गरेकोले त नपुग्ने भयो होइन। ल दाइ अब म फेरि आउँछु भनेर म त्यहाँदेखि निस्केँ क्या। मैले मसँग यति मात्र छ भन्नु सकिनँ क्या दाइ खासमा।
तपाईँलाई अलिकति उहाँको जुन अब काले दाई लगायत अन्य गीत चर्चित भएको थियो होइन, पहिला रेट बढेछ, तत्कालको अवस्थामा तपाईँको त्यो अनुसारको एउटा अलिकति आर्थिक नभएकोले गर्दाखेरि तपाईँ चाहिँ अब
हो अलिकति रेट बढेछ। इस्टामेट अनुसार भएन, उहाँलाई भनेको भए त सायद त्यो मान्नु पनि हुन्थ्यो होला, तर मैले कुरै निकालिनँ क्या, अप्ठ्यारो लाग्यो।
तपाईँलाई अलिकति अप्ठ्यारो लाग्यो।
अनि त्यसपछि फेरि म हाम्रै टेकेन्द्र याक्सो, जो मैले पानी खानु तितिर धारा भद्रकला आङबुआङ राईज्यूको शब्दमा होइन, खगेन्द्र याक्सो दाईको कम्पोजमा मैले पानी खानु तितिरे सायद पहिलो नै होला उहाँको पहिलो पहिलो एरेन्जमै पर्छ त्यो गीत गरेको थिएँ।
अनि कहाँ जानुभयो? उहाँ पनि राम्रो सङ्गीत एरेन्ज गर्नुहुन्छ नि।
अनि लु म त यता आएँ टेकेन्द्र सर, अब के गर्ने भनेर मैले कुरा गरेको थिएँ, गरौँ न त भने, पैसा चाहिँ ठिकै मात्र छ है भने होइन। अनि हुन्छ के हामीमा पैसाको त्यस्तो उ छैन, काम चाहिँ राम्रो गरौँ भन्नुभयो। अनि मैले उहाँसँग बसेँ, अनि त्यो पिसहरू म्युजिकको पिसहरू पनि सँगै बसेर निकाल्यौँ, यसो गर्दा ठिक हुन्छ होला भनेर। राम्रो चाहिँ हुन्छ होला जस्तो लागेको थियो, तर अहिले जुन एउटा लोकप्रियता पायो त्यस्तै हुन्छ भन्ने चाहिँ मैले कल्पना गरेको थिइनँ दाइ।
ठिक छ, तपाईँले एउटा मेहनत गर्नुभएको थियो, प्रयास गर्नुभएको थियो होइन, गर्दै जाँदाखेरि कोही राम्रो होला, कोही ठिकै होला होइन, कोही तलै होला होइन, तर प्रयास चाहिँ गर्नुभएको थियो नि त होइन, त्यो तपाईँको ठुलो कुरो हो होइन।
हजुर प्रयास गरेको थिएँ।
र अहिलेको हाम्रो बसाइमा त्यही गीत सुनौँ न।
हुन्छ दाइ, अब यो हाम्रो राजेश श्रेष्ठले म्युजिसियनमा मिठो रेकर्ड गरिदिएर हो होइन, अनि हाम्रो किशोर थापा दाइले चाहिँ मिक्सिङ राम्रो गरिदिनु भयो।
अनि धेरै साथीहरूको वाद्यवादन छ, म थोरै सुनाउँछु, बाँकी त अब युट्युबमा पनि छ होइन।
ठिक छ, ठिक छ।
चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न। चिसो चिसो छ मौसम।
वास्तवमा यो गीतको चाहिँ अब शब्द होइन, अब सङ्गीत एरेन्ज पक्ष र तपाईँको गायन पक्ष सबै पक्ष एकदमै राम्रो छ र त्यही भएर पनि अब श्रोता दर्शकहरूले मन पराएको हुनसक्छ होइन। जस्तो मैले अब बिचमा सुनेको थिएँ, साथीभाइले कुरा गर्नुहुन्थ्यो होइन, जस्तो अब तपाईँको यो गीत रेकर्ड भयो, युट्युबमा अपलोड पनि भयो होइन, तर जुन किसिमको अब एउटा अगाडि बढ्नुपर्ने थियो, धेरै भ्युवर्स आउनुपर्ने थियो, जति लोकप्रिय हुनुपर्ने थियो भएर त्यो ब्रेक भयो, फ्रिज रह्यो त्यो होइन र।
हजुर हजुर
त्यो क्रममा चाहिँ अब ठिक छ, अब यता अब लेडिज भोकल होइन, फिमेल भोकल पनि गरौँ न त भन्ने अब सोच भयो।
हजुर हजुर
जस्तो तपाईँको चाहिँ अब एउटा एक किसिमको एउटा पहिलाको सहयात्री, जुन तपाईँको एउटा सङ्घर्षको क्रममा चाहिँ अब मेलिना राई चाहिँ सहयात्री होइन, स्टुडियोहरूमा चिया खाने साथी पनि हुनुहुन्थ्यो उहाँ होइन।
हजुर
र अनि उहाँले गाउने दिने तपाईँले एउटा प्रस्ताव राख्नुभयो र उहाँले गीत रेकर्ड भयो उहाँको, उहाँसँग गीत रेकर्ड भएपछि र त्यो गीत पुरा हुँदा नहुँदै त्यो गीत चाहिँ अब बाहिर आउट नहुँदै कोरोना आइपुग्यो होइन र।
हो दाजु, हो दाजु,
र त्यही क्रममा चाहिँ तपाईँले चाहिँ एउटा सानो क्लिप टिकटकमा हालिदिनु भएको थियो र त्यो टिकटकमा यति भाइरल भयो कि होइन, र त्यसले गर्दाखेरि चाहिँ यो तपाईँको यताको गीतलाई प्लस पोइन्ट भयो।
हो हजुर।
यसबारेमा जानकारी गराइदिनुहोस् न।
एकदम दाइले जे भन्नुभएको सबै यथार्थ हो। मैले चिसो चिसो छ मौसम सुरुमा बनाएँ, मेरो मेल भर्सनमा रेकर्ड गरेँ, जसले सुन्नुभयो अरे गीत त राम्रो भएछ भन्नुभयो, राम्रो राम्रो भन्नुभयो होइन, सबैले एउटा पोजिटिभ रेस्पोन्स दिनुभयो। युट्युबमा चाहिँ ठिकै मात्र गएको थियो। हुन चाहिँ मेरो के पनि भयो भने मेरो भर्खर त्यो मैले वास्तै नगरेको, खोल्नु त पहिले खोलेको युट्युब च्यानल, तर त्यसलाई अलिकति व्यवसायीकरण चाहिँ नगरेको, अपडेट नगरेको, त्यो मान्छेलाई त्यो पछि गीत हालिसक्दाखेरि पनि अफिसियल च्यानल हो होइन कन्फ्युज भइरहेको रहेछ।
त्यति अपडेट भएको थिएन।
मलाई त्यो आइडिया पनि थिएन। अनि मैले लगभग 160 ए सरी 360 कति सब्सक्राइब हुनुहुन्थ्यो होइन सुरुमा त्यो गीत हाल्दाखेरि मेल भर्सन, त्यति नै मात्र थियो दाइ।
त्यति मात्रै? ए धेरै गएको रहेछ नि त।
अनि जब मैले यो मेरो मेल भर्सन हालेँ त्यसपछि चाहिँ लगभग मेल भर्सन हालिसकेपछि चाहिँ मोनिटाइज भयो दाइ। अनि 3000 जति बढाइदियो, जस त्यो गीत माया चाहिँ पाएकै भन्नु पर्ला, त्यति भइसकेपछि एउटा जिरो च्यानलबाट होइन 3000 सब्सक्राइब पाउनु भनेको नि राम्रै हो। अनि त्यसपछि चाहिँ मैले त्यो लकडाउन सुरु हुनुभन्दा अगाडि फिमेल भर्सन यसो फेसबुकमा पनि लेखेको थिएँ, कसलाई फिमेल भर्सनमा गीत ल्याउँदा कस्तो हुन्छ अथवा कसको स्वरमा राम्रो हुन्छ भन्दाखेरि फिडब्याकहरू आएको थियो। मेलिना राईको पनि आयो, हाम्रो प्रकृति थलाङको पनि आएको थियो होइन, लगायत धेरै सिङ्गरहरूको आउनु त्यो फिडब्याक दिनुभएको थियो। मैले चाहिँ अब हाम्रो मेलिना बहिनीसँग चाहिँ पहिल्यैदेखि नै हामी गीत गर्नुपर्छ है, गीत गर्नुपर्छ भन्ने, तर गीतै त्यो आफूले पनि अब बनाउने कहिलेकाहीँ पैसा नहुने, कहिलेकाहीँ समय के नमिल्ने होइन। अनि त्यो कारणले ठिकै छ उहाँलाई दिन्छु भनेर मैले उहाँसँग रेकर्ड गरेँ र मैले सानो क्लिप्स खिचेको थिएँ मेरै मोबाइलबाट। अनि त्यो चाहिँ मैले टिकटकमा राखेको थिएँ लकडाउनको बेला। ट्याक्कै त्यो यस्तो चलिदियो, यति चलिदियो होइन, म छक्क पर्थेँ। त्यसको कारणले फेरि यता मेल भर्सन लगभग 3000 भ्युज थियो, 3000 होइन 10,000 कटेको थियो भ्युज, सब्सक्राइब चाहिँ 3000 भएको थियो। अनि त्यसपछि दर्शकले चाहिँ त्यो श्रोताहरूले दर्शकहरूले चाहिँ त्यो युट्युबमा सर्च गर्दा होइन चाहिँ मेल भर्सन पाउनु भएछ। त्यो मेल भर्सन नै एकदमै भ्युज बढेर गयो क्या। अनि पछिबाट चाहिँ त्यहाँ मेल भर्सन मात्रैले भएन, मैले
र त्यो सँगसँगै तपाईँको यता टिकटकमा पनि कति हजारौँले त्यो गीतमा टिकटक बनाउनु भयो होइन?
हजुर गरेको छ। लगभग अहिले त सबै कलेक्ट गर्दा त 4-5 लाख नै छ होला।
अब भन्नै पर्दाखेरि अब धेरै पनि आउनु भएको छ र त्यो मध्येमा चाहिँ अब हाम्रो गायक कञ्चन थलङ पनि टिकटकबाट चाहिँ एक किसिमले अब
टिकटकको प्लेटफर्मबाट गीत त्यो हो।
प्रभाव, त्यसको प्रभावले होइन एक किसिमको अब होइन भाइरल टाइपले जुन किसिमको करोड क्लबमा पुग्नुभयो, यसरी भन्न सकियो होइन?
यो चाहिँ भन्दा हुन्छ दाइ। हुन त अब कान्तिपुर एफएम हाम्रो महेशजी हुनुहुन्छ, उहाँहरूले पनि यो गीतलाई चाहिँ धेरै नै बजाइदिनु भएको, रेडियो नेपालबाट नि आफै उहाँहरूले बजाइदिनु भएको चाहिँ मैले साथीहरूको जस कुरा गराइबाट नि बुझेँ। अनि भुटानतिर पनि बस्थेछ दाइ होइन, त्यहाँको रेडियो स्टेसनबाट, किनभने कमेन्ट्स आउँथ्यो नि त, मैले दिएको थिइनँ तर उहाँहरूले खोजेर त्यो माया चाहिँ पाएको, तर आधार चाहिँ टिकटक नै भयो।
हामी यसरी बुझौँ, तपाईँ र यता तपाईँ र गायिका मेलिना राईको एक किसिमको जुन एक किसिमको के भयो कम्युनिकेसन होइन, एउटा सहकार्यले चाहिँ मिल्यो होइन, राम्रो भयो।
कम्बिनेसन हजुर, सहकार्य
र पछि तपाईँको त्यो म्युजिक भिडियो पनि राम्रै भएको थियो।
एकदमै दाइ।
म्युजिक भिडियो जस्तो एउटा होटलमा छायाङ्कन गर्नुभएको रहेछ होइन, अनि भिडियो पनि अब मलाई अब्बल लाग्यो।
म्युजिक भिडियो हो The village highland resort माथि ठ्याक्कै हाम्रो भक्तपुरको माथि सूर्य विनायकदेखि अलिकति माथि रानीकोट भन्छ, त्यहाँ छायाङ्कन गरेको। हाम्रो रामसुन्दर बके हुनुहुन्छ त्यहाँको सञ्चालक दाइ होइन। हाम्रो यता मेरो भक्तपुरमा दाइ हुनुहुन्छ एकजना होइन, उहाँको चाहिँ चिनाजाना रहेछ। अनि त्यहाँ भर्खर रिसोर्ट खोल्दैछ, त्यहाँ हाम्रो विनोद थलङ भन्ने दाइ हुनुहुन्छ। अनि गरौँ न त कुरा, त्यहाँ राम्रै सिन देखेको छु भाइ भन्नुभयो। अनि मैले पनि अब एकै दिनमा सुटिङ सक्नुपर्ने होइन दाइ, अनि नजिकको लोकेसन, अनि ल ठिक छ त्यहाँ गएर गरौँ न भनेर कुरा गर्दाखेरि त्यहाँ भएको थियो। अनि अब त्यो
ठिक छ, उहाँले चाहिँ अब खाएको पैसा दिनु, भिडियो सुटिङ गर्नुहोस् भनेर उहाँले तपाईँलाई एउटा सहयात्रा भनौँ, एक किसिमको एउटा सहजीकरण गरिदिनु।
हो सहकार्य हो दाइ, यो दाइ एकदमै
जस्तो अब तपाईँले अब भन्नै पर्दाखेरि अब एक किसिमको गायन क्षेत्रबाट होइन, यो क्षेत्रको एउटा जुन सफलता प्राप्त गर्नुभयो, यो एउटा चान्चुने कुरा चाहिँ वास्तवमा होइन होइन। किनभने अब प्रायः धेरैको सपना के हुन्छ भने गाउँबाट सहर आउने, काठमाडौँ आउने, एउटा गायक बन्ने, नाम कमाउने सबैको सपना हुन्छ। तर धेरैको अधुरो भएर रोजगारको सिलसिलामा धेरै ठाउँ जानुपर्ने एउटा बाध्यता छ होइन। तर त्यसमा तपाईँ चाहिँ एउटा सफल हुनुभएको महसुस मैले चाहिँ गरेँ कञ्चन भाइ है।
सानो एउटा चिनारीसम्म भएको छ दाइ होइन। अब गर्नु त
यो नै तपाईँको महानता हो, यो नै महानता हो होइन। यो जस्तो म चाहिँ चर्चित भएँ, मेरो गीत अब करोड क्लबमा पुग्यो भनेर कुरा गर्नुभन्दा आफूले एउटा मेरो एउटा इँटा थपियो भनेर खालको जुन कुरा गर्नुभयो, चिनारी भन्नु, इन्ट्रोडक्सन भन्नुभयो, त्यो ठुलो कुरा हो।
चिनारी हजुर एउटा स्टेप हजुर हजुर
जस्तो तपाईँ अब गायन क्षेत्रमा एउटा साङ्गीतिक क्षेत्रमा सफल भएपछि एउटा तपाईँ चलचित्र क्षेत्रमा पनि प्रवेश गर्नुभयो होइन। जस्तो हाम्रो तपाईँको तपाईँले अभिनय गर्नुभएको पहिलो चलचित्र थाकथलो होइन, जस्तो खगेन्द्र पन्दागजीले चाहिँ निर्देशन गर्नुभएको चलचित्र होइन।
हजुर थाहा हजुर हजुर।
पछि मैले युट्युबमा हेरेको थिएँ, चलचित्र एउटा दमदार होइन थियो, हाम्रो गाउँले परिवेशलाई समेटेको एउटा हाम्रो एउटा लौरे जनजीवनलाई होइन मेन विषयवस्तु बनाउनु भएको रहेछ। यो चलचित्रमा प्रवेश तपाईँको कसरी र कुन मोडमा भयो, यसबारेमा जानकारी पाउन।
मैले जसरी दाइ अघि गीत सङ्गीतमै म गीत रेकर्ड गर्छु त भन्ने थियो, यही क्षेत्रमा आबद्ध भएर धेरै समय व्यतीत गर्छु भन्ने चाहिँ थिएन होइन दाइ। त्यस्तै यो चलचित्रमा पनि के भइदियो भने मैले जब लिम्बुवान आइडल विजेता भइसकेपछि मैले हाम्रो राजु आङदेम्बे दाइ र सुषमा लिम्बू दिदीले गाउनुभएको गीतमा मैले अभिनय गर्नुपर्ने स्थिति आयो। खेमान चारखल पान्थर छतर हात्ती केयुङबा भन्ने गीत छ, लिम्बू गीत होइन। त्यो गीतमा खेल्दाखेरि चाहिँ डाइरेक्टर हाम्रो यादव कुमार भट्टराई, जो
यादव झोलाको निर्देशक म चिन्छु, म मेरो साथी पनि हो।
झोलाको निर्देशक, झोर अनि अहिले झिल्को आएको छ होइन, एकदमै अब्बल निर्देशक। उहाँको निर्देशनमा मैले अब जस्तै त्यति साह्रो त्यतिखेर चाहिँ अब भित्री रहर होला, तर त्यो आफ्नो कन्फिडेन्स थिएन होइन, म अभिनय गर्ने अथवा व्यावसायिक रूपमा अथवा यही क्षेत्रलाई चाहिँ आफ्नो व्यवसाय बनाएर लाग्छु भन्ने थिएन दाइ होइन। तर मैले दाइहरूको कुरा नकार्न नकार्नै सकिनँ। त्यो कारणले मैले त्यहाँ काम गरेँ। तर काम गरिसकेपछि चाहिँ जुन एउटा यादव सरहरूले पनि एउटा दिनुभयो त्यो टेक्निकहरू दिँदा दिँदै चाहिँ, अनि आफ्नो काम पछि हेरिराख्दाखेरि, क्यामेरामा हेरिराख्दाखेरि केही कन्फिडेन्स बढेको हो दाइ सुरुमा चाहिँ, सुरुवातमा त्यो।
सुरुवातमा।
अनि त्यसपछि अलिकति गर्दै गर्दै जाँदा ए यसो गर्दा पो ठिक हुने रहेछ भन्दै भन्दै दुई चारवटा काम गरियो होइन म्युजिक भिडियोको। अनि त्यसपछि हाम्रो यो प्रवीण शर्माज्यू र गङ्गा फियाकले, सायद गङ्गा फियाकको पहिलो पहिलो गीतमै पर्छ होला, एउटा लिम्बू गीतमा चाहिँ मैले काम गर्न पाएँ हाम्रो खगेन्द्र पन्दा दाईको निर्देशनमा। त्यो काम पछि चाहिँ हुन त मैले अरू पनि गरेको थिएँ।
तपाईँले खगेन्द्र पन्दाको कुरा धेरैपल्ट उठाउनु भयो होइन। खगेन्द्र पन्दाको सिर्जना, उहाँको काम गर्ने क्षमताप्रति चाहिँ म पनि प्रभावित छु।
हजुर,
उहाँको क्यामेरा खिच्नुहुन्छ होइन, जस्तो उहाँ एडिट पनि गर्नुहुन्छ, कथा लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ, डाइरेक्सन पनि गर्नुहुन्छ होइन।
गीत पनि लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ।
उहाँको एउटा कला चाहिँ एउटा मलाई अब्बल लाग्छ अगाडि बढ्नु।
हजुर, उहाँ जस बहुप्रतिभाशाली व्यक्तिमै पर्नुहुन्छ, किनभने धेरै कविता सङ्ग्रह पनि छ उहाँको, र कविता सङ्ग्रह लगे पुस्तकहरूको त्यो कभर चाहिँ उहाँले डिजाइन गर्नुहुँदो रहेछ, अनि आर्टहरू पनि।
हो डिजाइन सम्बन्धी हो। र उहाँको धेरै म्युजिक भिडियोहरू पनि धेरै राम्रो छ।
हजुर, म्युजिक भिडियो अनि अहिले पछिल्लो दिनमा कम्पोज राम्रो राम्रो गर्नुभएको छ।
किनभने हाम्रो एउटा के छ भने कला क्षेत्रमा चाहिँ अब कति कुरा त राम्रोलाई पनि अब मान्छेहरूले अब अलिकति स्वीकारी नगरिरहेको अवस्था हुन्छ।
एप्रिसिएट नगर्ने होइन,
म चाहिँ के भन्छु भने राम्रोलाई राम्रो नै भन्छु।
राम्रो कुरालाई एक्सेप्ट दाईको राम्रो।
खगेन्द्रजी र मेरो अब जस्तो हेलो हाई नै छ, त्यस्तो डिप त छौँ न, तर उहाँको सिर्जनासँग म नजिक छु होइन, त्यसले गर्दा उहाँको सिर्जनाहरू मलाई मनपर्छ।
हजुर हजुर हजुर। अनि त्यसरी चाहिँ उहाँसँग काम गर्दै जाँदाखेरि चाहिँ अब उहाँले चाहिँ अब मलाई अफर गर्नुभयो थाथलोमा।
थार्थलोमा।
म त एकदमै बिरामी थिएँ, बहिनी मेरो प्रकृतिको यता पिपल बोटमा रुम थियो, त्यहाँ पो आराम गरिरहेको थिएँ होइन। अनि दाइले चाहिँ लु कान्छा अब जानुपर्ने भयो, मैले अन्य कलाकारहरूसँग नि कुरा गरेको थिएँ, अब कोही कोही भ्याउने कोही कोही नभ्याउने भयो, भाइले चाहिँ अब गरिदिनु पर्ने भयो भन्दा म अलिकति बिरामी बिरामी थिएँ। अनि रहर त थियो तर अब अलिकति प्लानिङ गरेर गरेको जस्तो होला नहोला भन्ने भयो। अनि ठिक छ दाइ, एकचोटि म स्क्रिप्ट चाहिँ पढ्छु दाइ भने। अनि स्क्रिप्ट मैले लगभग 2 दिनमा मैले अल फिल्मको स्क्रिप्ट पढेको थिएँ। मैले 2 घन्टामा चाहिँ मेरो त्यो जुन उहाँले प्रस्ताव राख्नुभएको क्यारेक्टरको 2 घन्टामा मैले सब स्टोरी पढेको थिएँ होइन। अनि त्यसपछि मैले तयारी स्वरूप एउटा मुभीहरू हेर्थेँ, मुभीहरू मलाई त्यो रिकमेन्ड गरेको राम्रो राम्रो मुभीहरू हेरेँ, बिरामी हुँदै पनि मैले हेरेँ। अनि दाइ म त अलिकति सन्चो छैन भनेको, होइन यति यो मितिमा यति गतेमा त हामी त हिँड्नु पर्छ भनेर एक प्रकारको उहाँले अब त्यो अलिकति उनै लाउनु भयो होइन। अनि त्यसपछि मैले हिँडेर हिँडिसकेपछि फेरि मेरो त्यो बिसन्चोहरू पनि हट्यो। झन् अझ त्यो गुफा चौकीतिर होइन, त्यो बसन्तपुरदेखि उँभो लागेपछि त्यो वातावरणीय हिसाबले पनि स्वच्छता होला।
त्यो फराकिलो त्यो एउटा चौर जस्तो डाँडा छ नि, त्यो चाहिँ कहाँ हो त्यो चाहिँ?
हजुर, त्यो चाहिँ हाम्रो चौकी हो, चौकीको माथि डाँडा त्यो चाहिँ।
ए चलचित्र मैले हेरेँ अब होइन, अब चलचित्रमा दृश्यहरू सिनहरू राम्रो छ।
हजुर, चौकीको म्याक्सिमम् चौकी र गुफामा भएको छ। त्यो एउटा प्रयोग पनि थियो, जस्तै हाम्रो अगाडि पनि भएको थियो, तर त्यो पश्चात चाहिँ धेरै राम्रो राम्रो यस्तो हाम्रो नेपालमा भएको सुन्दर भौगोलिक परिवेशहरूको चाहिँ जस दृश्यहरू चाहिँ नेपाली मुभीमा आउन थालेको छ।
त्यहाँ तपाईँको को आर्टिस्टको रूपमा को पो हुनुहुन्थ्यो तपाईँको?
हाम्रो बर्मेली मुलकी नेपाली नायिका सुमी लिम्बू।
सोमी लिम्बूजी हो, राम्रो तपाईँको जुन जोडी पनि मिलेको छ होइन, अनि अब चलचित्र धेरै राम्रो बनाएको छ होइन।
हजुर, सुमी लिबाङ लिम्बू। हजुर हजुर,
जस्तो अब र मेसेजेबल छ।
मेसेजेबल छ दाइ एउटा।
अब एउटा मान्छेको बाध्यता र परिवेशलाई समेटेको छ एउटा कुरो होइन।
हजुर हजुर,
र त्यसमा चाहिँ अब अलिकति दृश्यहरू सिनहरू चाहिँ अलिक गाउँको सिन अन्य सिनहरू पनि अझ थपेर अगाडि बढेको अझै राम्रो हुन्थ्यो भन्ने प्रतिक्रिया चाहिँ मैले चाहिँ चलचित्र हेरेपछि अन्य साथीभाइहरूले चाहिँ मलाई भन्नुभएको थियो, चलचित्रमा डाउट छैन, एकदम अब्बल छ खगेन्द्रजीले गर्नुभएको।
हो त्यो आयो दाइ आयो। हजुर हजुर,
र तपाईँको पहिलो चलचित्र भए पनि कञ्चन भाइको पहिलो चलचित्र जस्तो छैन, तपाईँको दृश्यमा जीवन्तता छ त्यसमा।
दाइ धन्यवाद होइन, त्यो चाहिँ कोसिस थियो। अब ननाडी भन्नुपर्दा अन्धधुन्दै काम गरियो होइन। अब रहर त थियो, रहरले मात्र पुग्दैन रहेछ नि त, केही कुरा बुझ्न पनि पर्दो रहेछ, टेक्निकल कुरा। म यसरी नाच्छु, यसरी एक्टिङ गर्छु भनेर हुँदैन रहेछ, क्यामेराको एङ्गलले कसरी कैद भएको छ त्यति चाहिँ हामीले आर्टिस्टहरूले सोच्नु पर्दो रहेछ नि त होइन। अथवा मैले मेरो मनले अथवा फुरुङ्ग भएर मलाई राम्रो देखेको छ भनेर मात्र भएन, त्यो दृश्य चाहिँ क्यामेरामा छायाङ्कन हुँदा कस्तो देखिएको छ त्यो फिल गर्न सक्यो अथवा त्यो बुझ्न सक्यो भने चाहिँ राम्रै काम गर्न सकिन्छ जस्तो लाग्यो।
जस्तो तपाईँ चाहिँ अब थाक थलोमा चाहिँ त्यसरी तपाईँको यसरी जुन तपाईँले कुरा गर्नुभयो यसरी तपाईँको प्रवेश भयो होइन, तपाईँले शुभकामना पनि छ, किन तपाईँ नायकको रूपमा पनि होइन कञ्चन थलङलाई अब दर्शकले हेर्नु पाउनुभयो होइन।
हजुर
अब आगामी दिनहरूमा पनि चलचित्रमा अभिनयलाई निरन्तरता दिने सोच छ कि कस्तो हो?
हजुर दाइ, अब लाग्नु नलाग्नु लाग्यो, गर्नु नगर्नु गरियो भन्दा पनि राम्रो स्क्रिप्ट पायो भने गर्छु कि भनेर बस्दा बस्दै अलिकति समय चाहिँ बित्यो होइन। अब हेरौँ दाइ, अब त्यस्तो ठोस योजना नै बनाएको त छुइनँ, तर अब मैले गर्न सक्ने कामहरू आयो भने म गर्छु। अब सायद दाइले पनि लोजीमा टु बनाउनुहुन्छ होला होइन।
अनि निश्चय पनि अब हामी सहयात्रा गर्न सक्छौँ होइन। मैले सोचेँ अब कोही चाहिँ अब पहिलोचोटि गरेपछि हामी नगर्ने भन्ने पनि त्यस्तो
होइन, कुनै रूपमा म अब त्यो फेरि म कलाकारकै रूपमा नभए पनि फेरि जसरी लोजीमालाई मैले 3टा सो हेरिसकेको छु होइन दाइ, त्यो हिसाबले पनि म फेरि मेरो साथ सहकार्य चाहिँ हुन्छ है दाइ, किनभने हामी एउटै क्षेत्रमा छौँ, एकले अर्कालाई साथ सपोर्ट नगरी चाहिँ त्यो हुँदैन।
ल
ठिकै छ, हाम्रो कामको आत्मसमीक्षा गरौँला होइन, कहीँ कमी कमजोरी भयो त्यसलाई समीक्षा गरेर अगाडि बढाउँला, त्यो छँदैछ, तर निरन्तरता चाहिँ दिने कोसिस गर्नुपर्छ।
तपाईँले एकदम पोइन्टले महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तो अब यो कला क्षेत्र गायन क्षेत्रमा एउटा प्रवेश गरिसकेपछि होइन सहकार्य र सहयात्राको विकल्प छैन कि यो चाहिँ नि होइन।
हजुर छैन दाइ, छैन,
अब एउटा किन सहयात्रा सहकार्य बिना सफलै हुँदैन होइन।
हो एकदमै।
जुन तपाईँले कुरा गर्नुभयो एकदम यो महत्त्वपूर्ण कुरा गर्नुभयो होइन। जस्तो म तपाईँको चाहिँ एउटा पारिवारिक परिवेशमा प्रवेश गर्न चाहन्छु होइन।
हजुर
जस्तो तपाईँको दाजु कुशल थलङ होइन, जस्तो उहाँ चाहिँ अब अलिक गायक होइन, उहाँको गीत अहिले सेकमुरी फुल्यो भन्ने गीतले होइन अब निकै चर्चामा छ, लोकप्रियता पाइरहेको छ र त्यो सँगसँगै अब उहाँ पनि नायक पनि हुन्छ उहाँ पनि होइन।
हजुर हजुर, लोकप्रियता पाए।
जस्तो हिजो भर्खरै उहाँले खेल्नु भएको युकपुङ पनि प्रदर्शन अझै पनि हुँदैछ होइन र।
हजुर युकपुङ, हजुर
अनि र त्यो हुँदा हुँदै उहाँ चाहिँ एउटा पूर्वाञ्चल एउटा आइडल पनि हुनुभयो। एउटा रियालिटी सोमा चाहिँ उहाँले चाहिँ एउटा र उहाँले चाहिँ एउटा विनरै हुनुभयो उहाँ।
पूर्वाञ्चल सुरसाँच धरान आइडल विनर। हजुर हजुर
तपाईँको बहिनी ब्युटिफुल बहिनी भन्छु म होइन, सुशील स्वभावकी होइन, सुन्दरी होइन, स्वर पनि मिठो स्वरको धनी होइन, उहाँ पनि गायिका र सँगसँगै उहाँले पनि रियालिटी सोमा भाग लिएर कुनै एउटा रियालिटी सोबाट चाहिँ त्यहाँबाट पनि उहाँले पनि उपाधि जित्नुभयो होइन।
हजुर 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 पूर्वाञ्चल सिङ्गिङ स्टार। हजुर हजुर
जस्तो तपाईँ कञ्चन थलङले पनि अब गीत गाउँदा गाउँदै अब बिचमा ऐतिहासिक पहिलो लिम्बू आइडलमा चाहिँ तपाईँले उपाधि जित्नुभयो होइन।
हजुर लिम्बुवान आइडल। हजुर
जस्तो तपाईँको एउटा पारिवारिक रियालिटी सोमा आउनुभयो, उपाधि जित्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
सम्यक होला दाइ, अब त्यो मलाई त त्यस्तो लाग्दैन त्यो उपाधिहरू अब नजितिन्जेल चाहिँ अब त्यो जित्न पाए हुन्थ्यो भन्ने जसलाई पनि हुन्छ होइन। फेरि जितिसकेपछि केही होइन भन्नु खोजिया पनि होइन, तर के चाहिँ हो भने त्यो जित्नु मात्र चाहिँ ठुलो कुरा होइन। जस्तै अहिले भोइस अफ नेपाल होइन, नेपाल आइडल विविध।
अनि यसो जस्तो कञ्चन भाइ बोलिराख्नु भए पनि त्यो समय र परिवेश अनुसार हुन्छ।
हजुर
जस्तो पहिला हाम्रो अब डिजिटल थिएन, एनालग ट्र्याकहरू थियो, त्यो गीतले हामी स्वीकार गर्नुपर्छ, त्यो भएर त यो अहिले भयो।
हो हो दाइ, हजुर हजुर
पहिला चाहिँ अब लिम्बू आइडलहरू जस्तो अब हाम्रो कुशल थलङ भाइले सहभागी हुनुभएको जुन आइडलहरू भयो पहिला, यिनीहरू नै पहिला नेपालको लागि राम्रो थियो नि त।
पूर्वाञ्चल सुरसाँच धरान आइडल हो होइन।
र यो चाहिँ यो पछि आएको कुराहरू हो।
मैले
भोलि गएर अहिलेको जुन अब यो भोइस अफ नेपाल लगायत अन्य आइडलभन्दा अन्य पनि चेन्ज आउँछ नि, त्यो समय परिवेश र अवस्थाले हामी स्वीकार गर्नै पर्छ।
हो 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 गर्नुपर्छ। त्यो मैले जोड्न खोजेको चाहिँ यति नै मात्र हो। त्यो कतिपय विनरहरू चाहिँ त्यसै उहाँहरू अब कोही कोही त अब तयारी स्वरूप लागिराख्नु भएको छ केही छैन, तर कतिपय त विनर भएर पनि फेरि अलग क्षेत्रमा आबद्ध हुनुभएको छ नि त होइन, अलग क्षेत्रमा। यो चाहिँ त्यो हिसाबले चाहिँ अब त्यो टाइटल पाउनु मात्रै ठुलो कुरो होइन भन्ने हो होइन।
होइन, ठिक छ। अब त्यो बाध्यता परिवेश नेपालको अवस्था अनुसार पनि अन्यतिर इन्भल्भ हुनैपर्छ। गीत सङ्गीतले नै सबैजनाले चाहिँ आफ्नो आफ्नो र परिवारको एउटा अवस्था धान्न नसक्ने अवस्थाले गर्दा पनि त्यो होला होइन भाइ।
हजुर हजुर
त्यस्तो अर्को कुरो चाहिँ मलाई के लाग्छ भने अब तपाईँहरूको एउटा बुबा पनि गीतकार कुरो आएको थियो होइन र, अनि अब पारिवारिक माहौल तपाईँ त अब हजुरआमा हजुरबुवाबाट प्रभावित छु भन्नुभएको थियो।
हजुर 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 हजुरआमाको चाहिँ एकदमै मिठो स्वर, रनहाङमा थेबे थलङ।
अँ अँ अनि त्यहाँबाट त मेरो प्रेरणाको स्रोत, पहिलो प्रेरणाको स्रोत चाहिँ उहाँ नै हो भनेर उहाँ तपाईँले भन्नुभएको थियो होइन।
हजुर।
त्यो तपाईँहरूको सानैबाटको एउटा मेहनत लगनशीलताले गर्दाखेरि यो उपाधि पाउनु भएको, यसले सहज रूपमा चाहिँ नलिनुहोस्।
होइन एकदम दाइ, मैले भन्ने खोजेको कस्तो भने त्यस्तो ऊ त थिएन, तर एउटा साथीहरूले भन्दाखेरि तिनैजना आइडल विनर, ओहो यो त अचम्म भयो। एउटा फ्यामिलीमा 4-5 जना पनि सिङ्गर चाहिँ हुँदो रहेछ, तर यसरी कम्पिटिसनबाट आएको चाहिँ अलिकति दुर्लभ दुर्लभ नै रहेछ। जस्तै कम्पिटिसनबाट सबै सफल भएको चाहिँ दुर्लभ रहेछ। अब कतिपय हुन्छ कोही मतलब भने नि अब दाजुभाइ दिदीबहिनी बाउ छोरा परिवार नै सिङ्गर भएको चाहिँ छ होइन, तर त्यसरी अब सबै एउटा प्लेटफर्मबाटै सफल भएर अथवा विजेता बनेर आएको चाहिँ दुर्लभ दुर्लभ नै रहेछ। एउटा साथीले भनेपछि मैले त यसो रिसर्च गरी हेरेँ हो कि क्या हो जस्तो लाग्यो दाइ त्यो होइन।
होइन, एकदम मैले जुन अघि कुराहरू जुन गरेँ त्यो मैले भन्नु खोजेको कुरा पनि त्यही नै हो। वास्तवमा तपाईँहरूको एउटा सङ्घर्ष र एउटा पारिवारिक तपाईँहरूको एउटा सानैदेखिको लगनशीलले एउटा प्रेरणाले गर्दाखेरि पनि तपाईँहरूले सफलता प्राप्त गर्नुभएको हो। त्यो बहिनीको घर जम पनि भइसक्यो होइन।
हजुर
जस्तो कुशल भाइले चाहिँ अब अहिले धरानतिरै घर बनाउनु भएको छ होइन अहिले?
हजुर, हाम्रो फ्यामिलीकै हो भनौँ न, हामी सबै बाबाकै नाममा बनिएको घर हो।
ए त्यो कुशल थलङजीको
जस दाइकै अगुवामा बनेको हो, तर हामी सबै फ्यामिली बस्ने घर हो।
तपाईँको बसाइ चाहिँ अब भविष्यमा काठमाडौँ हुन्छ कि धरान हुन्छ कि के सोच्नु भएको छ?
ठ्याक्कै यही भन्ने त छैन दाइ, अब घर त ताप्लेजुङमा पनि छ होइन, मलाई त गाउँतिर पनि पो एकदमै राम्रो लाग्छ। अब वातावरण मिलाउँदैछौँ, कहाँ सहज हुन्छ दाइ होइन। धरानमा चाहिँ अब सानो एउटा बाबा आमा एउटा फ्यामिली, हामी बाबा आमाको स्वास्थ्यले गर्दाखेरि अहिले त आमा पनि अस्वस्थ हुनुहुन्छ होइन। अनि
तपाईँ ठिक छ, आमा अस्वस्थ हुनुहुन्छ। आमाको नाम के पो भन्नुभयो, मैले भुलेँ।
रेणुका सरेङ।
रेणुका श्रेङ, हजुर हजुर। उहाँ शिक्षण पेसाको हुनुहुँदो रहेछ।
हजुर,
कहाँ दार्जिलिङका पढ्नु भएको पहिला?
दार्जिलिङको मिरिक, माउली नै मिरिक हो दाइ।
मिरिक पढ्नु भएको रहेछ। यो चाहिँ मलाई कुशल भाइले भन्नुभएको हो।
हजुर, माउली नै मिरिक हो।
ए दार्जिलिङको मिरिक माउली।
हजुर, त्यहाँ आइसम्मको त्यो समयमै अध्ययन पुरा गरेर विवाह गर्नुभयो।
र भविष्यमा तपाईँ अब विदेश पनि जान सक्नुहुन्छ होला नि त, उतै अब जस्तो तपाईँको बुहारीहरू बाहिरै बस्ने होइन, युके हङकङ अब अस्ट्रेलिया अहिले अमेरिका बस्ने बुहारीहरू पर्नुभयो भने बस्नु त पर्ला नि त।
त्यो चाहिँ दाइ अब अहिले नै चाहिँ प्लानिङ छैन, प्लानिङ गरेको पनि छैन। भविष्य अब मैले
भयो भने समय र परिस्थिति अनुसार सम्झौता गर्नुपर्छ।
समय परिस्थिति अनुसार सकभर चाहिँ अब हामीले आफ्नै देशमा केही गर्नुपर्छ भन्ने नै मेरो भावना हो दाइ होइन। र अब कतिपय कुराहरू अब व्यवहारिक परिवेशले फरक पनि पार्न सक्छ होइन, तर मलाई चाहिँ लाग्छ अब हाम्रो गाउँठाउँ पनि राम्रो छ। अब धरान काठमाडौँ हामीले अब मलाई चाहिँ जहाँ भए पनि यो साङ्गीतिक क्षेत्रमा चाहिँ यति यो समयसम्म आबद्ध भइयो, अब सायद यही क्षेत्रबाट अझै परिणाममुखी काम गर्न पाऊँ जस्तो लाग्छ दाइ मनमा चाहिँ।
ल, त्यसको लागि तपाईँले शुभकामना छ होइन।
धेरै धेरै धन्यवाद दाजु।
जस्तो तपाईँहरूको यो एउटा पारिवारिक कुराहरू उठिराख्दाखेरि एकपल्ट कुशल थलङ भएर मेरो निकै लामो अब भनौँ न अब सम्पर्क त लामै हो, अझै राम्रै छ हाम्रो होइन। तर यो सिन्दुर भर्ने एउटा कुरा उहाँले जुन गाउनुभएको छ त्यसको निर्देशन मैले गरेको थिएँ होइन, जुन सौजन्य सुब्बा त्यसको मोडल हुनुहुन्छ, अनि उहाँहरू अमेरिका हुनुहुन्छ सौजन्यजी पनि।
ए हजुर दाजु।
अनि हाम्रो भेटघाट भइरहेको थियो, कुराकानी दाजुभाइको भइरहेको थियो। अनि एकपल्ट उहाँले मलाई के भन्नुभयो भने दाजु हाम्रो परिवार चाहिँ भयङ्कर ठुलो परिवार हो होइन, हामी पहिला काकाहरूसँग सामूहिक रूपमा बस्थ्यौँ, अनि त्यहाँ चाहिँ हामीले एउटा खाने बेलामा रमाइलो कुराहरू होइन र अन्य रमाइलो कुराहरू र अन्त्यमा चाहिँ अब छुट्नु पऱ्यो दाजुभाइ काका होइन, बुवाहरू काका छुट्नु पऱ्यो, त्यतिखेर हामी रुँदै छुटेका थियौँ दाजु भनेर भन्नुभएको थियो। त्यो मलाई साह्रै चित्त बुझेको थियो, रमाइलो लागेको थियो कि। यसबारेमा तपाईँलाई के थाहा छ?
होइन, म चाहिँ अलिकति सानै थिएँ दाजु होइन। त्यो त्यतिखेर मलाई यो कता कता सपना हो कि विपना जस्तो चाहिँ लाग्छ सामूहिक परिवारको। त अब मेरो बाजे चाहिँ अब त्यतिखेर पञ्चायतकालमा भनौँ न प्रधान पञ्च हुनुहुन्थ्यो।
उहाँले चाहिँ अब भुपू प्रधान पञ्च भन्दा भुपू होइन है, म विघटित प्रधान पञ्च हुँ भन्नुहुन्थ्यो, बुझ्दिनँ थिएँ कुरा के भन्दाखेरि चाहिँ अब 46 सालमा जुन एउटा नयाँ व्यवस्था आइसकेपछि चाहिँ उहाँले त्यो छोड्नु भएको रहेछ।
बाजे चाहिँ प्रधान बन्छ।
हजुर। अनि त्यो भएको हिसाबले काका बाउहरू चाहिँ हाम्रो लगभग 6जना, हाम्रो काका तुम्बाहरू चाहिँ 6जना, त्यसमा महिला तुम्बा मात्रै सानैमा बित्नुभएको, अरू सबैको परिवार हुनुहुन्छ छोराछोरी र वरपरको छरछिमेकी प्राय हाम्रै घरमा त्यतिखेर हुन्थ्यो र एक छाकमा थोरैमा 23-24 जनाको चाहिँ खाना पाक्थ्यो कि त्यो समयमा मलाई अलिअलि थाहा छ, अनि धेरै चाहिँ थाहा छैन। अनि त्यो कारणले हाम्रो ठुलो फ्यामिली भनौँ न, ग्यादरिङ यताउता, गाउँ भए पनि सहर बजार जस्तो मान्छे धेरै भइसकेपछि मान्छेलाई होइन रमाइलो पनि त्यहीँ हुन्छ, सबै कुरा त्यहीँ हुन्छ नि। अनि मलाई चाहिँ त्यति धेरै अनुभूत छैन र सायद अब दाइ अलिकति मभन्दा ठुलो 4-5 वर्ष ठुलो भएको हुनाले।
त्यो थाहा भएन तपाईँले।
हजुर अँ अँ
ठिक छ, मैले प्रसङ्ग उठाएँ। कुशल भाइले भन्नुभएको थियो, तपाईँको दाइले होइन, मेरो त साथीभाइ पनि हो होइन, अनि उही प्रसङ्ग मैले उठाएँ।
हजुर हजुर
जस्तो अब एउटा तपाईँ गायक नायकसँग कुराकानी गरिरहँदाखेरि तपाईँ एउटा नायक पनि हुन्छ, तपाईँको अभिनय अब्बल पनि छ, स्पष्ट बोल्नुहुन्छ, बोलाइमा दम पनि छ तपाईँको होइन।
हजुर दाइ धन्यवाद।
जस्तो अब कुनै एउटा हामी थाकथलो चलचित्रको कुनै एउटा सिनको अभिनय हेर्न सक्छौँ हामी?
ए थाथलको ठ्याक्कै मलाई चाहिँ अब त्यो थाथलको डायलगहरू मध्येमा अलिकति सुरुमा कन्भिन्स चाहिँ के भएको थियो भने म माथि एउटा रुख पलाओस् जसले गाउँलेहरूलाई सधैँ शीतलता र हरियाली प्रदान गरोस् भन्ने एउटा थियो, त्यसले कन्भिन्स भएको थिएँ क्या दाइ। त्यही चाहिँ मैले यहाँ राखेँ भनौँ न दाजु।
ठिक छ, ठिक छ। जस्तो अब हाम्रो यो कुराकानीको क्रममा होइन, जस्तो अब यो हाम्रो जुन पोडकास्टमा कुराकानी भइरहेछ, जस्तो यो अब तपाईँको यो मौसम बेमानी बोलको गीत सुनौँ न, जुन त्यो गीत तपाईँको चर्चित छ, यसलाई चाहिँ तपाईँले चिसो चिसो मौसम 2 भनेर ल्याउनु भएको हो।
हजुर। त्यो चाहिँ खासमा दाइ प्रचार प्रसार गर्ने एउटा बहाना मात्रै हो दाजु। म कहिले पनि कथा यो गीतहरूको सिक्वेल हुन्छ चाहिँ भन्ने कुरामा त्यति चाहिँ आश लाग्दैन।
तपाईँले बहानाको कुरा गरिहाल्नुभयो होइन, बहानाको अर्थ वास्तवमा धेरै हुन्छ क्या जस्तो लाग्छ क्या।
हजुर।
जस्तो अब मान्छेको प्रेम गर्ने भावना होइन, नजिकिने भावना, चिया पिउने बहाना होइन, प्रेम भएपछि छुटिने बहाना होइन, र यो बहानाको अर्थ चाहिँ वास्तवमा धेरै नै जान्छ।
ओहो हो हो, चिया पिउने बहाना भेटघाट। ओहो हो दाइ, एकदमै दाइ। मेरो त्यो मैले अब नराडी भन्नुपर्दा त्यही हो, किनभने कतै चिसो चिसो छ टु भन्दा चाहिँ अलिकति मान्छेलाई चासो लाग्छ कि भन्ने हो होइन। हुन त अब समय परिस्थितिले सिर्जना भएर मलाई उपयुक्त लाग्यो भने चिसो चिसो छ टु भनेर म गीत ल्याउन सक्छु है फेरि, तर म त्यो कुरामा त्यति मतलब अब यो सिक्वेल गीत सङ्गीत चाहिँ एकचोटि सिर्जना भएको फेरि 2 3 4 हुन्छ भन्ने कुरामा चाहिँ अब म सायद त्यति ट्यालेन्ट नभएर पनि होला होइन दाइ, त्यो छैन।
जस्तो अब कञ्चन भाइ बोलिरहनु भए पनि यो अहिले विम हो, जो चलचित्र पनि 1 2 3 5 सम्म पुगेको छ भने गीतहरू पनि गरिरहेछ।
हजुर
पनि तपाईँले भन्नुभयो जस्तै पहिलाको जुन एउटा प्रसिद्धि र चर्चा र सफलताले क्याच गर्नु खोजिएको हो, र पछिल्लो यो गीतमा जति हामीले मेहनत गर्नुपर्छ एउटा मिडियाको लागि, त्यो पहिला गीतले धेरै प्लस पोइन्ट गरेको हुन्छ, त्यो भएर पनि होला र तपाईँले त्यही गर्नु आँट्नु भएको हो।
हो दाइ, हजुर हो दाइ, त्यही मात्र हो, त्यही हो। उपयुक्त लाग्यो भने गर्छु, तर यो चाहिँ अब धेरै साथीहरूले पनि भन्नुभयो अब चिसो मौसमको त अब राष्ट्रिय गीत जस्तै भयो, चिसो चिसो छ मौसम, एउटा अलिकति समय सुहाउँदो अर्को गीत पनि बनाउनु न भनेर रेलाठट्टा पनि गरिराख्नुहुन्थ्यो। त्यही कुरालाई मात्र आधार मानेर चाहिँ होइन, तर गर्दा गर्दै साँच्चीकै अब यो मौसम बेमानी, यो अघि भने नि दाइले भन्नुभएको जस्तै बहाना के, मान्छे वास्तवमा आफू बेइमानी हुन्छ, आफूले गलत गर्छ, तर बहाना चाहिन्छ क्या उसलाई, फल्नाले गर्दा नि यस्तो। अनि मैले नि एउटा आफ्नो बेइमानीपनलाई लुकाउने छिपाउने मैले गरेँ भने त म त सजायको भागीदारी भइहालेँ। अब समय अथवा मौसमलाई बेइमानी बनाइदियो क्या, अब म गर्ने त आफू होइन। अनि
जस्तो भाइ तपाईँले यसरी बोलिराख्नु भए पनि तपाईँको गीत अब चर्चा एउटा भाइरल हुनुको लागि अब एउटा समाजलाई नै नकारात्मक सन्देश जाने होइन, र अब एउटा सफलता र प्रसिद्धिको लागि चाहिँ अब शब्दहरूमा पनि उडौँठौला पारिवारिक बसेर सुन्न नसक्ने गीत त्यो छैन।
हो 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 हजुर
तपाईँको गीतमा चाहिँ माया, प्रेम, एउटा अभाव, एउटा सन्देश पनि छ कि यहाँ चाहिँ नि, र त्यो अर्थमा चाहिँ तपाईँलाई चाहिँ मैले माने पनि हुँ होइन र।
दाइ धेरै धेरै धन्यवाद।
किनभने आफूले सफलता पाउनुको लागि त अब अहिले त अब त्यो शब्दको गीतहरूको शब्द नभनौँ, उहाँहरूले फेरि ठेस पुग्ला होइन र।
हो दाइ।
त्यस्तै गीत गाएर चर्चा र भाइरल भइराख्नु भएको छ, पैसा कमाउनु भएको प्रसिद्धि होला होइन। तर जुन भाइले जुन किसिमको एउटा गीत सिर्जना गरेर प्रसिद्धि गर्नुभयो, मान्छेको हेराइमा अलिक के फरक चाहिँ हुन्छ?
दाइ ठ्याक्कै हजुरले भन्नुभएको जस्तै कतिपय चाहिँ के हुन्छ भने म जता फर्केँ मैले त्यतै देख्ने हो कि। म पूर्व फर्केँ भने पूर्वको दृश्य देख्छु, म उत्तर फर्केँ भने उत्तरको, होइन। त्यो कारणले आफू कता फर्किने हो त्यतैको दृश्य देख्न सकिन्छ। त्यो कारणले पहिले चाहिँ म कता फर्किने भनेर डिसाइड गर्नु पर्यो। अब मैले गरिरहेको काम भरै मैले सुपर डुपर हिट भयो, चर्चित भयो, तर म नै सेटिस्फाई छैन भने, होइन, भित्री अन्तर्मन खुसी छैन भने मेरो सफलताले मलाई के दिन्छ, घाटा मात्रै गर्छ नि त, होइन। अनि त्यो कारणले मैले सकभर चाहिँ कोसिस गरौँ न राम्रो कुरा। मैले एउटा त्यो चाहिँ ठ्याक्कै दिमागमा एउटा कुरा के आयो भने त्यो एउटा ग्याङहरू हुन्छ नि दाइ, अब यो कुनै कुनै दुर्जन कार्य गर्ने, अलिकति गलत काम गर्नेहरूको पनि त ग्याङ बनाएर गर्छ नि, तिनीहरूले त त्यो अनुशासित छैन अथवा उनीहरूको भनेको कुरा मान्दैन भने आफ्नो ग्याङमा लिँदैन भने राम्रो कामको लागि त होइन हामीले अनुशासित हौँ न।
मौसम बेइमानी गीत सुनौँ न।
हजुर। ए हुन्छ दाजु। यो मौसम बेइमानी, यो मौसम बेइमानी, चिसो पानीमा रुझ्न मन लाग्यो मलाई, यो मौसम बेइमानी।
निकै फिल दिएर गाउनुभयो। जस्तो अब तपाईँ एउटा गायक हुनुहुन्छ, कुनै गीतलाई फिल दिएर गाउनुहुन्छ र गहिराइमा गएर गाउनुहुन्छ र त्यो गीत सफल हुन्छ होइन। त्यस्तो कस्तो गीत जस्तै अब एउटा भावना बगेर मेरो जीवनमा रियली लाइफमा पनि यस्तो भइदिएको हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
राम्रो कुराको अपेक्षा त गरिन्छ दाइ, होइन, तर अब म त्यति धेरै त्यो परिकल्पनामै डुब्ने चाहिँ अब चाहिँ डुब्नुहुन्न कि अलिक यथार्थ कुराहरूमा नै एउटा के भन्छ जीवनको सत्यता छ कि जस्तो लाग्छ दाइ।
तपाईँको धेरै गीतहरू चर्चित छन्, सफल छन्, त्यसमा माथि अब यो चिसो चिसो छ मौसम र यो मौसम बेइमानी गीत धेरै नै चर्चित भए, सफल भए होइन। जस्तो कुनै पनि एकजना स्रष्टाको गीत सिर्जनाहरू, सङ्गीत सिर्जनाहरू हिट भएपछि, चर्चित भएपछि चाहिँ उहाँहरू चाहिँ गीत सिर्जना गर्नको लागि काममा चाहिँ अत्यन्तै व्यस्त देखिन्छ कि यताउता त्यो गीतको प्रभावले भनेर चाहिँ मान्छेहरू काम गरिरहेको म देख्छु। रातारात त्यो गीतले गर्दाखेरि अब साइकल चाहिँ नभनौँ, पुरानो बाइकमा हिँड्ने मान्छेहरू कारमा कुदिरहेको म देखिरहेको हुन्छु होइन।
कारमा
तर तपाईँको गीत चले अनुसार तपाईँमा चाहिँ अब त्यस्तो ठुलो परिवर्तन मैले देखिनँ। तर पहिले बुलेट गाडी बाइकमै हिँड्नुहुन्छ, अहिले पनि त्यसमै हिँड्नुहुन्छ होला होइन। यसबारेमा जानकारी दिनुहोस्।
होइन दाजु, त्यो कम्फर्ट भएर होला मलाई बुलेट, होइन, बुलेट चढ्न कम्फर्ट लागेर होला, अनि त्यस्तो गाडी नै चढिहाल्नुपर्छ जस्तो पनि लागेको छैन। अब त्यति धेरै त्यो गीतले फेरि त्यस्तो आकाश धरती नै फरक पनि ल्याएको छैन, काम चाहिँ मिलाएको छ दाइ।
काममा व्यस्तता चाहिँ अलिक कम जति हुनुपर्ने हो नि। जस्तो तपाईँको जुन त्यो करोड करोडमा पुग्यो त्यो गीतहरू, चिसो चिसो मौसम होइन, कञ्चन थलङ भनेर जुन अब मेलिना राई गायिकाले जुन गाउनुभएको छ, त्यसको प्रभाव अनुसार काम अलिक कम भएको हो कि के के हो?
त्यो चाहिँ होला दाइ, तर म किनभने काम अलिकति सकभर सेलेक्टेड नै गरौँ भन्छु दाजु, होइन। हुन चाहिँ अब विश्वास गरेर आउनुभएको अब कामहरू कतिपयले चाहिँ जस्तै भए नि काम भनेको काम नै हो, गर्नुपर्छ पनि भन्नुहुन्छ, होइन। तर आफूलाई नै त्यो कम्फर्ट नलागी नलागी गरेको काम त फेरि अब दर्शक श्रोतालाई कस्तो होला, होइन।
हुन त अब एउटा कञ्चन भाइ आफैमा एउटा अनुभवी मान्छे, सङ्गीत बुझेको मान्छे, कला बुझेको मान्छे होइन, एक संसारै बुझेकै मान्छे होइन।
थोरै थोरै दाजु,
भाइले भने त नराम्रो पर्ला, तर मेरो आफ्नै अनुभवमा पनि म पनि कम गरौँ राम्रै गरौँ भन्ने पक्षकै मान्छे हुँ। त्यो भएर पनि म 5-6 वर्षमा एउटा चलचित्र गर्छु।
एकदम
मेरो चलचित्रहरूले त दुइटाले, लुजीमा र कुसुमले त नेसनल एवार्डै पाएको छ। तर त्यो के हो भने त्यसो त गरिन्छ, तर अलिक त्यसो गर्दाखेरि व्यावसायिक रूपमा अलिक असफल हुँदो रहेछ भाइ।
त्यो चाहिँ दाजुले हो जस्तो लाग्यो, हो रहेछ, हो रहेछ।
किनभने समय बितेर जान्छ, हेर्नुहोस् है अब होइन, समय बितेर जान्छ होइन। तर मेरो भाइले सल्लाह चाहिँ के हो भने काम भन्ने कुरो चाहिँ अब अलिकति मेहनत गरेर म धेरै समयपछि गर्छु, राम्रो ल्याउँछु भन्दाखेरि पनि आएको कामहरूले गरेर अन्य साथीहरूसँग सहकार्य गरेर काम चाहिँ चाँडो चाँडै गर्दै राम्रो होला जस्तो अनुभव गरेँ मैले।
होइन, दाईको कुरा एकदमै, दाईको कुरा ट्र्याक छ।
के जीवन त आखिर बित्दो रहेछ, हो क्या भन्नुहोस्।
हो दाई
हामी हजारौँ वर्ष, दसौँ हजार वर्ष बाँच्ने भए त ठिक छ नि, 10-10 वर्षमा गरौँला, एक वर्षमा गरौँला,
यही स्वरूप लिएर अर्को जुनी ल्याउने भए पनि ठिकै हुन्थ्यो होला है।
अनि अरे ठिक हो कि होइन भन्नुहोस् न।
त्यो धेरै कुरा हुँदो रहेछ। दाइले भन्नुभएको जस्तो चाहिँ हाम्रो अहिलेको अभिनेता दयाहाङ राई दाइले त्यो चाहिँ गर्नुभएको जस्तो लाग्छ, किनभने उहाँले साथी सङ्गीहरूको लागि अरू पनि गर्नुहुन्छ र आफ्नो होम प्रडक्ट अथवा ड्रिम प्रोजेक्ट पनि गर्नुहुन्छ क्या। त्यो चाहिँ रहेछ। जस्तै मैले मेरै ड्रिम प्रोजेक्टलाई मात्रै समय दिएँ भने नि म व्यावसायिक रूपमा मलाई अलिकति गाह्रो पर्छ होइन, मेरो घर धान्नुपर्छ, अब भाडामा बस्दा भाडा धान्नुपर्छ इत्यादि कुराहरू गाह्रो हुन्छ। मैले अरू आएको काम पनि ड्याक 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 भ्याएर गर्ने, तर आफ्नो ड्रिम प्रोजेक्ट पनि एउटा एउटा ल्यायो भने त आफ्नो एउटा लेभल त मेन्टेन नै हुन्छ नि त।
ल, त्यसको लागि तपाईँले शुभकामना छ होइन। तब अहिलेसम्म तपाईँको गीत यात्रा, साङ्गीतिक यात्रा र एउटा कला यात्रा, चलचित्र क्षेत्रको यात्राको बारेमा कुराकानी गरियो होइन। जस्तो अब हामी अब अन्य क्षेत्रमातिर म तपाईँले अन्य क्षेत्र त कला क्षेत्रै हो, तर अन्य व्यक्तिहरूको स्रष्टाहरूको बारेमा कुराकानी गर्न चाहन्छु होइन। जस्तो अब अहिले झुमा वनेम होइन, झुमा लिम्बू अब निकै चर्चित छिन्।
हजुर हजुर,
उहाँले चाहिँ अब यो उनको स्वेटरमा काफ्ले बोलको गीत होइन, धान सुक्यो रापले
ए हजुर दाजु, फकाउँछ काफले।
खकाउँछ काफले होइन, जानु कि नजानु होइन, गीत चाहिँ सर्वाधिक सफल।
हजुर
अब झुमा लिम्बू बहिनी नै म भाइरल त भन्दिनँ, किन उहाँले चाहिँ अब धेरै अगाडिदेखि गीत सङ्गीतमा सङ्घर्ष गरेर आउनु भएको हो होइन।
हजुर, हो,
भन्ज्याङ काट्नु गाह्रो छ ए साइला भन्ने गीत चाहिँ साइला भन्ने गीत चाहिँ धरानमा नै उहाँले सायद अब छायाङ्कन गरेर कोपिलाङ बङ्जी हुनुहुन्छ, उहाँ ललिनु हुनुभयो पछि होइन, उहाँले खेल्नुभयो, त्यो गीत धेरै चलेको थियो त्यतिखेर।
भन्ज्याङ कुर्नु गाह्रो भयो यस चाहिँलाई। हो हो, हजुर हजुर
र पछिल्लो समय उहाँले चाहिँ अब यो रैथाने, मौलिक रैथाने गीतको सङ्कलनको लागि गाउँ गाउँ जाने होइन, एउटा ब्यान्डै बनाएर हिँडिराख्नु भएको छ।
हजुर,
उहाँको सङ्घर्ष भयङ्कर छ, सम्मान गर्नुपर्छ होइन।
एकदमै।
त्यसले गर्दाखेरि उहाँको गीत भाइरल भएको, उहाँ चाहिँ भाइरल भएको म भन्दिनँ एउटा कुरो होइन। जस्तो अब तपाईँले चाहिँ जस्तो गायिका झुमा वानेमलाई कसरी हेर्नुहुन्छ र उहाँको एउटा गीत सङ्गीतप्रतिको लगाव, उहाँको आवाज कस्तो लाग्छ?
विशुद्ध हामी पारिवारिक वातावरणकै मान्छे हौँ। झुमा दिदीले जहिले पनि मलाई भाइको रूपमा र हरेक रैथानेको त जुन त्यो नामाकरण गर्दैखेरि मलाई राख्नु भएको हो त्यही टिममा, त्यतिसँग हामी नजिक छौँ होइन।
ए
अनि यो काफ्ले गीत चाहिँ दिदीको धेरै पहिले नै रेडी भएको, सायद गाउँठाउँमै बनाउनु भएको गीत हो यो।
एल्बमको लागि तयार गर्नुभएको रहेछ।
उहाँले त्यो काफ्ले गीत चाहिँ छ एउटा मेरो पनि भनेर मलाई एक दुईचोटि त उहिले सुनाउनु भएको हो। अनि त्यो हिसाबले म उहाँसँग पारिवारिक हिसाबले निकट छु। अहिले व्यवसाय पनि गर्नुहुन्छ होइन, सल रेस्टुरेन्ट बार भन्ने झम्सिखेलमा छ, पहिले अब त्यहाँ पोकअप भन्ने थियो। आफ्नो व्यवसायलाई पनि सँगै लाँदै र गीत सङ्गीतमा पनि रिसर्च बेसमा चाहिँ काम गर्नुभएको छ उहाँले। तपाईँको पूर्वदेखि पश्चिमसम्मका चाहिँ कस्तो कस्तो नेपाली भएका ठेट रैथाने झर्रा गीत सङ्गीत चाहिँ कुन हुन्छ भनेर चाहिँ उहाँले अध्ययन गर्नुभएको छ। र कहिलेकाहीँ हुन त भाइरल नै भयो होइन यो गीत, तर उहाँले चाहिँ त्यो भाइरल शब्दलाई चाहिँ अब झट्ट आएर झट्ट जाने जस्तो त्यो होइन, उहाँको चाहिँ त्यो हिसाबले कतै कतै त्यो शब्दलाई उहाँले होइन कि भने जस्तो पनि गर्नुभएको छ होइन।
त्यो होइन नि, उहाँको सङ्घर्ष।
त्यो किनभने उहाँको त मेहनत छ नि त। अनि र फेरि त्यो भाइरल भएर हराइजाने गीत पनि होइन यो गीत भनेको एकचोटि आउनु समय लाग्छ होला, आइसकेपछि जीवनभर रहने हो। र गायकीबाट त प्रभावित हो दिदीले त पहिले धरानमा हुँदा अरुणा लामाको गीतहरू पनि गाउनुहुन्थ्यो, हुबहु गाउनुहुन्थ्यो कि। अझ कुशल दाईको चाहिँ उहाँको चाहिँ साङ्गीतिक त्यो सहकर्मी अथवा एउटै क्लाससँगै सङ्गीत सिक्नुभएको हो हाम्रो जसोदा सुब्बा दिदी, हाम्रो कुशल दाई होइन, अनि झुमा दिदी, अर्को दाई हुनुहुन्थ्यो प्रतिल दाईहरू, उहाँहरू चाहिँ चिया खाँदै गफ गरेको ठाउँमा म पर बसेर हेर्थेँ। मेरो साङ्गीतिक स्टार्टिङ फेजहरू चाहिँ त्यस्तो थियो है दाई, किनभने त्यतिखेर म गीत सङ्गीतमा लाग्छु भन्ने थिएन। अनि पछि आएर पनि दिदीले एक दुईवटा काम पनि सहकार्य गरेको छु मैले खासमा, तर आउट भएको छैन होला कतिपय होइन। हाम्रो ब्लिस भन्ने यहाँ मैतीघरमा उहाँको स्टुडियो पनि सञ्चालनमा आएको थियो। अनि त्यहाँ चाहिँ मैले पनि दिदीहरूलाई अलिकति हाहाहुहु गर्नु, के के गर्नु साथ दिएको छु भनौँ न काममा। अनि त्यो हिसाबले दिदीको गायकी, दिदीको एउटा गीत सङ्गीतप्रतिको अध्ययन एकदमै गहिरो छ,
जस्तो अब उहाँको आवाज रहेको जुन अहिले काफले बोलको गीतले होइन, जस्तो अब अहिले यो चलचित्र उनको स्वेटरलाई सफल बनाउनुमा त्यो गीतको पनि ठुलो भूमिका छ होइन। अनि त्यो गीत पहिला त्यो गीत भाइरल भइदियो, अनि कस्तो रहेछ एउटा फरक शैलीको गीत आइदियो होइन।
एकदम ठुलो,
र अहिलेको जुन गीतको एउटा टाइपको गीत छ त्योभन्दा एउटा फरक लोकलय मौलिक रैथाने टाइपको गीत आएपछि मान्छेहरूमा चासो बढ्यो।
एकदम
र आज 15 दिनसम्मको कलेक्सन अनुसार लगभग 7 करोड 10 लाख
8 नै क्रस गर्यो होला
7 करोड 10 लाखको चाहिँ मैले एउटा सार्वजनिक हेरेको थिएँ, डाटा हेरेको थिएँ, 7 करोड 10 लाख कलेक्सन भएको रहेछ।
डाटा। हजुर,
र 2082को चाहिँ पहिलो सुपरहिट चलचित्र उनको स्वेटर पनि भएको रहेछ होइन। अनि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ जस्तो काफले र उनको स्वेटरलाई चाहिँ?
उनको स्वेटर मैले चलचित्र पनि हेरेँ होइन, अनि यो सँगै जार पनि आएको छ, दुइटै हेरेँ। विशेष गरी अब झुमा दिदीकै काम भएर पनि हेरेको हो।
जारमा पनि उहाँको एउटा जीवन्त मौलिक सङ्गीत छ नि त। हाम्रो सौगात मल्लले निकै प्रशंसा गर्नुभएको थियो।
इन्द्रबहादुर राईको लेखन होइन, लेखन भन्दा पनि अब स्टोरी हो, कथा। अनि त्यो मैले उहाँकै कारण हेरेँ, दुइटै राम्रो अब्बल लाग्यो। अनि उनको स्वेटरमा चाहिँ अब त्यो हाम्रो लिम्बू परिवेश नै छ, पूर्वको परिवेश छ भनौँ न।
अनि त्यो जुन गीतको बारेमा के भन्नुहुन्छ काफले?
काफ्ले गीत मैले त्यही हो, त्यो एउटा भाका हो, त्यो लोक भाका हो। त्यो लोक भाका चाहिँ अहिले आम एउटा युथहरूले पनि एक्सेप्ट गर्नु चाहिँ एकदमै, तर त्यो चाहिँ के चाहिँ भयो, किन एक्सेप्ट गर्यो भन्ने कुरा नि हामीले चाहिँ बुझ्नुपर्छ है।
जस्तो
त्यहाँको कम्पोजिसनहरू, एरेन्जमेन्टहरूमा त युनिक एउटा युथहरूले पनि एक्सेप्ट गर्ने एउटा लिएको छ नि त, त्यो कारणले चाहिँ एक्सेप्ट भयो पुरानो भाका। अब एक्सेप्ट भइसकेपछि यस्तो पुरानो भाका लोकगीतहरू चाहिँ फेरि कहिले मर्दैन क्या दाइ। ठुलो एउटा राम्रो कुरा चाहिँ यस्तो, अब जस्तै भाइरल सुपर डुपर हिट हुने गीतहरू धेरै हुन्छ, तर एक दुई वर्षपछि त्यो गीतहरू खोज्नुपर्छ। तर यो काफ्ले गीतहरू जस्तो अथवा रैथाने भाका हाम्रो याक्थुङ लिम्बू गीत सङ्गीतहरू यस्तोहरू चाहिँ एकचोटि क्लिक भइसकेपछि सक्यो दाइ, त्यो अमर अजर रहन्छ। त्यस्तै एउटा राम्रो सधैँभरि टिकिराख्ने गीत हो यो।
गायिका झुमा वानेमले यस्तै एउटा रैथाने मौलिक गीतहरू जस्तो उहाँले जारमा गर्नुभयो र काफले बोलको गीतमा जस्तो उनको स्वेटर गर्नुभयो, यस्तै गीतहरू सिर्जना गर्दै जाँदा राम्रो, हाम्रो शुभकामना छैन भाइ।
एकदमै दिदीलाई धेरै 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 शुभकामना छ।
जस्तो भाइ अब हामी यसरी कुराकानी गरिरहँदाखेरि जस्तो अब एउटा तपाईँ नायक पनि हुनुभयो, कलाकार पनि हुनुभयो तपाईँ होइन। जस्तो अब अहिले नेपालको एउटा अत्याधिक सफल र अर्ग्यानिक अभिनय भएको एउटा नायक होइन, जस्तो लोकप्रिय नायक, उहाँको धेरै फिल्महरू ब्लकबस्टर भएको छ, जारी लगायत होइन। दयाहाङ राईको अभिनय कस्तो लाग्छ र उहाँले कसरी हेर्नुहुन्छ?
दया दाईसँग चाहिँ मैले झन्डै लकडाउन अगाडि र लकडाउनको बिच भनौँ दुई स्टेप आयो नि त होइन, त्यतिखेर चाहिँ हाम्रो खेलकुदको माध्यमले पनि दाईसँग नजिक हुने मौका पनि पाएँ।
फुटसल, फुटसल
फुटसल अनि दाईलाई ल्याउने पुर्याउने बाइकमा त्यो पनि मैले कहिलेकाहीँ गर्थेँ होइन, किनभने बाटो मिल्थ्यो नि त।
ए बाइकमा।
अनि दाईको सरलता है, त्यो के भन्ने, अब कहिलेकाहीँ लकडाउनमा मैले त्यो अब एक्लै रुममा बसेको थिएँ होइन, त्यतिखेर चाहिँ दाईसँग फोनमा धेरै समय पनि मैले बोलेको छु, किनभने एक्लोपन अथवा मेरो फ्यामिलीहरूसँग बोल्थेँ होइन। अनि त्यो पछि दाई एउटा निकट दाजुभाइको सम्बन्ध छ र उहाँको डाउन टु अर्थ क्या दाई, त्यो सबैभन्दा पोजिटिभ चाहिँ।
सम्बन्ध पनि तपाईँ आत्मीय सम्बन्ध साथी नै हुनुहुँदो रहेछ, भाइ जस्तो हुनुहुँदो रहेछ होइन?
अनि मान्छेले आफू र आफ्नो लागि मात्रै सोच्नुभन्दा अलिकति वरपर समाज समुदायको लागि सोच्यो भने उसको सोचले बृहत्ता पाउँदो रहेछ क्या, बृहत रूप लिँदो रहेछ। त्यस्तो चाहिँ दया दाईमा लाग्यो। उहाँले आफैलाई मात्र चर्चा हुनु कहिले सोच्नुहुन्न जस्तो लाग्छ। उहाँसँगको सङ्गतले यो म्युजिक अथवा यो फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी उठाउने होइन, एउटा नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ इन्टरनेसनल रूपमा चाहिँ कसरी लान सकिन्छ, यो चिन्तन छ क्या दाईमा। किनभने त्यसको चाहिँ ज्वलन्त उदाहरण चाहिँ मण्डला थिएटर उहाँहरूको टिम मिलेर स्थापना गर्नुभएको छ नि त। कतिजनाले फिल्म क्षेत्रमा लाग्नु ठुलो कुरो भएन, तर अब्बल भएर लाग्नुपर्छ भन्ने म्यासेज दिनुभयो नि त।
होइन, उहाँ आफै चर्चित हुनुहुन्थ्यो, आफै एउटा नाट्य क्षेत्रबाट आउनुभएको व्यक्ति, आफै सफल हुनुहुन्थ्यो।
हजुर हजुर,
उहाँले चाहिँ एउटा टिम बनाएर यो मण्डला थिएटर बनाउनु किन आवश्यक थियो र? हेर्नुहोस् त, अहिले भर्खर त उफ दारासिंह चलिरहेको छ होइन।
त्यही त त्यही त, हजुर,
त्यहाँ चाहिँ अब हाम्रो धेरै चलचित्रहरू, धेरै नाटकहरू प्रदर्शन भइरहेको छ, धेरै धेरै उत्पादन भयो, धेरै नयाँ नयाँ प्रतिभा आएको छ, जुन तपाईँले समय सान्दर्भिक कुरा गर्नुभयो।
उत्पादन भयो धेरै योग्य व्यक्ति क्या। हो एकदम दाइ, त्यो चाहिँ कस्तो भने फिल्म क्षेत्रमा मान्छेहरू आउनु ठुलो कुरो नहोला, आएको राम्रै हो, तर योग्य मान्छे आउनुभयो भने त क्षेत्रलाई उठाउनुहुन्छ नि त। अब मण्डला थिएटरले त यस्तो राम्रो राम्रो जे होस् अब ठिकैको प्रतिभालाई पनि निखारेर प्रतिभावान व्यक्ति बनाएर मण्डलाले अघि सारेको छ नि त। यो कुरा त अब खासमा दाईको एउटा पर्दाको अभिनय मात्रै हेरेर त मान्छेले दाईलाई व्याख्या गर्नु हुँदैन, उहाँको ब्याकग्राउन्ड के के छ, कसरी आफ्नो एउटा जस्तै अहिले गाउँ आएको बाटो खेल्नुभयो, जारी कबड्डी होइन, लुटदेखि आएर होइन, त्यो जारीको सुटिङमा हुनुहुन्छ।
अहिले जारी 2 को सुटिङमा हुनुहुन्छ
अब त्यो सायद अब यो दसैँ आसपास लाग्छ पनि होला होइन।
दसैँमा।
अनि मैले चाहिँ उहाँको चाहिँ कहिलेकाहीँ म पनि त्यो भन्छु, मलाई मेरो अनुहार अथवा म व्यक्तिलाई मात्र नहेर्नु होला, मेरो ब्याकग्राउन्ड मैले गरेको प्रयत्न, जस्तै म अहिले किराँत याक्थुम चुम्लुङको सांस्कृतिक परिषदको महासचिव छु, अनि फक्ताङलुङ सयङको पनि महासचिव छु। यो त मैले त समाज समुदायमा त केही त गर्नुपर्छ नि त। मैले मेरै होइन, मेरै गीत सङ्गीत अथवा मेरै लागि मात्र गरेँ भने म क्षणिक र सीमित नै हुन्छु, तर मैले केही ब्यागमा राखेर अथवा दया दाई जस्तै होइन त्यसरी गर्नुपर्छ भनेर प्रेरणाको स्रोतको रूपमा म लिन्छु क्या दाइलाई।
जस्तो अब नायक दयाहाङ राईले चाहिँ एउटा चलचित्र क्षेत्रको एउटा सिद्धान्त भनौँ न, एक किसिमको एउटा स्लोगनै चेन्ज गरिदिनु भयो।
ए
नायक भएपछि अब सुकिला मुकिला हुने, हट्टाकट्टा हुने, बडी एकदम एक्सर्साइज गरेको हुने होइन, अब एउटा क्युट हुने भन्ने जुन एउटा थियो, त्यसले पनि उहाँले चेन्ज गर्नुभयो र उहाँको जुन अभिनयले सबैको नै अब मन जितेको छ, सफल हुनुहुन्छ होइन।
हजुर हजुर।
र उहाँको अभिनय चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अभिनय त दाइ मलाई साँच्चै भन्नु भने नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा मनपर्ने अभिनय नै दया दाइको हो। मान्छेले अब एक खोरो के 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 भन्लान् होइन, त्यो आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ साँच्चै भनौँ भने उहाँको अभिनयमा मैले एउटा फरक टेस्ट पाउँछु दाइ। निर्साज्यूले त भन्नु पनि भएको छ,
एक युगमा उदाउने अभिनेता भनेर भन्नुभएको छ।
उदाउने होइन। अनि र अर्को पनि भन्नुभएको छ, यो तरिकाले गर्ने एक्टिङ थियो, अब त्यो मात्र होइन यसरी गर्नु पर्दो रहेछ भनेर नयाँ आयाम दिने,
हो, चलचित्रको एउटा जुन वे बाटो नै उहाँले चाहिँ परिवर्तन गरेर होइन, हो सही कुरा।
हो नयाँ आयाम दिने दिएर अभिनय गर्ने क्षमता भएको कलाकार, नायक, हिरो दयाहाङ राई भनेर परिभाषा गर्नु। त्यो कुराले म पनि एकदमै मेरो पनि सहमति छ त्यो कुरा।
तपाईँलाई चाहिँ कस्तो नायक दयाहाङ राईसँग चाहिँ मिरुना नायिका, मिरुना अहिलेको लोकप्रिय नायिका मिरुना रोडी, मिरुना मगरसँग चाहिँ के जोडी मिलेको जस्तो लाग्छ, कस्तो लाग्छ तपाईँलाई?
एकदमै सुन्दर जोडी, एकदमै सुन्दर जोडी। हुन त दया दाईसँग फेरि हाम्रो सिर्जना पनि उत्तिकै राम्रो छ होइन।
सिर्जना सुब्बा बहिनी,
सिर्जना, हाम्रो सिर्जना निङ्लेकु, सिर्जना सुब्बाज्यू,
ए सिर्जना निङ्लेको सिर्जना सुब्बा दुईजना हुनुहुन्छ होइन?
अन्जिलामा हाम्रो अन्जिला तुम्बाको बायोपिकमा हाम्रो सिर्जना सुब्बाज्यूसँग नि उत्तिकै सुहाएको छ होइन।
हाम्रो
हाम्रो सिर्जना निङ्लेकुसँग कारसाङमा पनि उत्तिकै सुहाएको छ।
कारसङमा राम्रो सुहाएको छ होइन।
अनि फेरि दिया
सिर्जना निङ्लेको कुरा गरिहाल्नुभयो, उहाँ पनि एउटा अब्बल नायिका हो, भर्सटाइल हो होइन। उहाँले चाहिँ हरेक कुरामा उहाँ पर्फेक्ट हुनुहुन्छ।
हजुर एकदमै राम्रो प्रतिभा भएरै यो ठाउँमा हुनुहुन्छ होइन। अनि हाम्रो के भन्छ यता दिया पुन उहाँसँग नि मिलेकै छ। त्यो साथसाथै एउटा त्यो हाम्रो साइली मुभीमा होला सायद उहाँको यता पूर्वतिर चाहिँ हामी कम देखेको नायिका हुनुहुन्छ है। हाम्रो नजरमा त नयाँ नायिका जस्तो लाग्थ्यो, उहाँसँग पनि उत्तिकै जोडी जमेको छ है। टिकटकतिर धेरै नै भाइरल भएको थियो नि त, हेलो भनेको एउटा फुटेज आउँथ्यो नि, के भन्छ यो भनेर, त्यो उहाँसँग पनि उत्तिकै जमेको छ।
हो त्यो भयो।
अनि सुरक्षा पन्त हुनुहुन्छ नि,
पन्त आँचल शर्मा होइन र उहाँले चाहिँ भनौँ कुनै पनि नायिकाको गेटअप, उहाँको के भन्ने, उहाँको एउटा हावभाव अनुसार चाहिँ त्यसमा ढालेर उहाँले अभिनय गर्नुहुन्छ, यसरी बुझ्यौँ हामीले होइन।
हो परिवेशलाई उहाँले मिलाएर प्रस्तुत गर्नुहुन्छ।
ठिक छ, दयाहाङ राईको बारेमा आफ्नो कुरा राखिदिनु भयो होइन, ठिक छ। उहाँले अब अझै प्रगति गर्दै जानु, शुभकामना हाम्रो छ होइन। जस्तो हामी अब कार्यक्रम अन्त्यतिर आइपुग्यौँ कञ्चन भाइ, अनि कुरा गर्दा निकै लामै भएछ होइन, किन कुरा इन्ट्रेस्टेड भइरहेको छ होइन।
हजुर हजुर सायद दाजु
जस्तो अब जीवनको हरेक क्षणको बारेमा, हरेक पलको बारेमा कुराकानी गर्दै आयौँ होइन। जस्तो तपाईँको जीवनको चाहिँ एउटा दुःखद क्षण, दुःखद पल चाहिँ के हो?
दुःखद पल त छन् त छ दाजु, तर अहिले पछिल्लोचोटि चाहिँ लगभग फागुनमा होला हामी त अब बहिनी पनि यता इलाम उसकै घरमा थियो होइन, यता काठमाडौँ आएर बाबा सोयाङ, अनि यता काठमाडौँ आएर चाहिँ बहिनी नै आएर यता आमा बुवालाई चाहिँ अल बडी चेकअपको लागि बोलाउने भन्ने एउटा परिवारमा एउटा सरसल्लाह हुन्छ नि, गरिरहेको थियौँ।
इलाम कुन ठाउँमा? स्वयं
हुन्छ आमा बाबाले पनि हुन्छ अब आउँछौँ मिलाएर यताउता के के भन्दा भन्दा आमालाई त ट्याक्कै बिरामले भेट्यो।
ए म आमालाई प्रेसर बिमारी।
प्रेसर फेरि प्रेसर लो थियो पहिले है, एकैचोटि कसरी त्यो प्रेसर हाई भयो अनि कसरी के भयो, अनि एकैचोटि त्यो वान साइड अलिकति त्यो नचल्ने जस्तो बनाइदियो क्या। त्यो पल चाहिँ एकदमै धेरै प्लान गरेर यहाँ रेडी भएर बसेको थियौँ नि त, त्यसले त त्यो सब प्लानहरूलाई चाहिँ अब छोडेर हामीले चाहिँ अब आमालाई पहिले ठिक पार्नुपर्छ त्यसपछि भन्ने सोचेर हामी अब बहिनी त तुरुन्तै गएर म चाहिँ एक दिन पछि गएँ। हो त्यतिखेर अलिकति कस्तो एउटा पारिवारिक रूपमा दुःखी भएँ थिएँ। अरू अब त्यस्तो ठुलो ठुलो दुःखको पलहरू सायद परिवारभन्दा ठुलो के होला र होइन दाजु। अनि धेरै सानोतिनो दुःख त हुन्छ, तर त्यो दुःखलाई चाहिँ म प्रायः एक्सेप्ट नै गर्छु दाइ, किनभने इग्नोरभन्दा एक्सेप्ट गर्ने स्वीकार गर्नु चाहिँ अलिक सहज हुँदो रहेछ दाइ।
दुःखलाई स्वीकार गर्नुहुन्छ।
अब कसैलाई सुधार्नु पर्यो भने उसको सब हिस्ट्री थाहा हुनु पर्यो, सबै कुन कुराले के बिग्रियो सबै त्यो होइन, त्यसको त्यो मेकानिजम बुझ्नु पर्यो। अब जस्तो छ त्यसलाई एक्सेप्ट गर्नु त आफैमा डिपेन्ड भयो नि त होइन, अरू कसैको केही सोच्नु बुझ्नु पनि परेन। त्यो कारणले अरू सानोतिनो दुःखहरूलाई चाहिँ एक्सेप्ट नै गरिएको थियो, त्यसले चाहिँ अलिकति चसक्क मनमा पार्यो दाजु।
ठिक छ कञ्चन भाइ, जस्तो अब तपाईँको व्यस्तताको सेड्युलको बिच पनि होइन यो मेरो पहिलो अनुरोधलाई स्वीकार गरेर पोडकास्ट विथ सागर सुब्बामा आएर आफ्नो एउटा महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो होइन। अब हाम्रो कुराकानी भयो, पोडकास्ट भने एकअर्काको चाहिँ अब दुःख सुखको कुराहरू जानकारीहरू दिने कार्यक्रम नै हो हाम्रो यो उद्देश्य त्यही हो। र तपाईँको बारेमा दर्शकहरूले श्रोताहरूले पनि केही कुराहरू अब कति कुराहरू कञ्चन थलङको बारेमा थाहा नभएको कुरा पनि थाहा होस् भन्ने हाम्रो उद्देश्य पनि हो होइन। अनि आजको यो हाम्रो बसाइ चाहिँ तपाईँलाई कस्तो लाग्यो?
दाइ एकदमै यो मलाई चाहिँ आजको बसाइ चाहिँ एकदमै सौहार्दपूर्ण सुखद लाग्यो। थोरै कुरा केही भन्न मन लाग्यो, अब जाने बेला पनि भयो होइन, छुट्ने बेला। दाइले मलाई प्रथम लिम्बुवान आइडलको एउटा विनिङ मोमेन्टमा पनि कल गर्नुभएको थियो, म त्यो सम्झिन्छु होइन।
धन्यवाद।
दाइले फोन गरेर ल कञ्चन भाइलाई आगामी दिनमा अब साङ्गीतिक एउटा करियरमा शुभेच्छा प्रकट गर्छु, यो कुरा मनमा लाग्यो होइन। अनि म यो कुरालाई चाहिँ कसरी सबैलाई रिलेट गर्न चाहन्छु भने, कहीँ कतै कसैलाई सम्झिनुहोस् कुनै पलमा, त्यो तपाईँले सम्झिनु भएको अथवा कसैलाई राम्रो काम गर्नुभएको छ भने त्यो मान्छेले कुनै न कुनै पलमा फेरि उसले पनि सम्झिन्छ तपाईँको लागि। त्यो कारणले त्यस्तै कुराहरू सासानो कुराहरू हुन्छन् जसले चाहिँ फेरि एउटा सुमधुर सम्बन्ध कायम गर्नका लागि अथवा सम्झिनका लागि पर्याप्त काम गर्छ। त्यो कारणले चाहिँ सायद अब दाइले मलाई त्यतिखेर शुभेच्छा प्रकट गर्नुभयो भन्ने मात्र होइन, त त्यसले पनि त दाइप्रतिको मेरो सकारात्मक भाव उत्पन्न आत्मीय हो दाइ त्यो भयो।
अनि हामी आत्मीयतामै छौँ, बेला बेला फोन सम्पर्कमा हुन्छौँ, भेटघाट हुन्छ होइन, होइन र होइन।
अनि फेरि दाइ भनेको एउटा निरन्तर यो कार्यालय मात्रै अब 15औं वर्ष होइन, उहिले कुसुम चलचित्रदेखि डाँडापारीको गाउँदेखि लिएर होइन निष्ठुरी मायादेखि अहिले लोजिमासँग आउँदा धेरै समय त यो अनामनगरको एउटा ठाउँमा बसेर पार गर्नुभएको छ नि त।
गाउँ निष्ठुरी माया।
कमसेकम दाईसँग भेटेर दुई चारवटा कुरा सुने भने पनि दाईको अनुभव त मेरो जीवनमा कति उपयोगी शिक्षाको रूपमा हुन्छ नि त। त्यो भएर मैले यसरी पोडकास्ट विथ सागर सुब्बा अर्थात् हाम्रो दाईको पोडकास्टमा आएर कुरा राख्न पाएँ, मलाई अत्यन्तै खुसी लाग्यो दाई।
ठिक छ। आज हाम्रो जुन हाम्रो एउटा साउन्डमा र एउटा हाम्रो क्यामेरा व्यवस्थापनको चिफमा निर्मल
हजुर, निर्मल सुब्बा आशिषज्यूले साथ दिनुभएको छ, उहाँलाई पनि यारी क्यारिक नगेन।
सुब्बाजी आशिषजी हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ होइन, उहाँले पनि धन्यवाद, उहाँले धन्यवाद दिनै पर्ने हुन्छ होइन। र अन्त्यमा यो हाम्रो कुराकानी सुनिरहनु हुने हेरिरहनु हुने श्रोता दर्शकहरूले के भन्नुहुन्छ?
विशेष गरी यो हाम्रो कतिपय कुराहरू चाहिँ समय जसले समयमा अनुभव लिएको छ उसको अनुभव हामीले लिनुपर्छ, सिक्नुपर्छ। सागर सुब्बा दाई भनेको यस्तो व्यक्ति धेरै एउटा नेपाली कला क्षेत्रमा, नेपाली एउटा चलचित्र क्षेत्रमा अनुभव लिएको व्यक्तित्व हो। उहाँले के कति गर्न सक्नुभयो त्योभन्दा पनि उहाँको अनुभव चाहिँ हामीले लियौँ भने अझ हामीले पनि केही राम्रो काम गर्न सक्छौँ। त्यो कारणले तपाईँहरूले पनि अब यो पोडकास्ट र यो च्यानललाई पनि साथ सपोर्ट दिनुपर्छ, किनभने अहिले आएर अहिले हराउने जस्तो होइन दाइ, युगौँ युग यही क्षेत्रमा हुने र प्रेरणाको स्रोत पनि हुनुहुन्छ भन्न चाहन्छु दाइ।
ल, धन्यवाद भाइ, धन्यवाद।
धेरै धेरै धन्यवाद सर।